आज गुरुङ समुदायको नयाँ वर्ष तमु लोसार विभिन्न कार्यक्रमका साथ मनाइँदै। कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्ती कविको जन्मस्थल अर्घौं अर्सलेमा विशेष कार्यक्रम गरी मनाइँदै। अहिलेको सरकार समीकरणको हो, सत्ता गठबन्धनको होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पर्सामा करिब 5000ले गरे एमाले प्रवेश। युवालाई प्रधानमन्त्री ओलीको सुझाव, झिंगाको होइन मौरीको संगत गर्नुहोस्। युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। माधवका दूत फेरि वामदेव निवासमा, नेकपा यसमा भित्रिन गौतमका यस्ता छन् शर्तहरू। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्यको आईसीयूमा उपचार हुँदै। प्रचण्डले लिए मोहन वैद्यको स्वास्थ्य अवस्थाबारे जानकारी। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आइतबार 3 जनाको बयान सकियो। फेसबुक लाइभमा घण्टी मित्र रविलाई साथ, सूचनामा आफ्नै हात। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे सहकारी अध्यादेश, बचतकर्ताले डुबेको पैसा फिर्ता पाउने। सरकार विरुद्ध आम जनता पार्टीको खबरदारी। अहिलेको सरकार स्थायित्व, सुशासन र विकासका लागि बनेको कांग्रेस नेता शेखर कोइरालाको जिकिर। मध्य प्रदेश सभा तत्काल सञ्चालन गर्न जसपा नेपालको माग। जनमतका पदाधिकारीले नेतृत्वको विषयमा सामाजिक सञ्जालमा हरेक दिन गुणगान गाउनुपर्ने, आलोचना गरे कारबाही हुने। पुस 17मा धोती दिवस मनाउन जनमतले गर्यो परिपत्र। राज संस्थालाई पाखा लगाउँदा देश संकटमा परेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। अनेरा सोबियुको विवाद समाधानको जिम्मा निर्वाचन आयोगलाई दिने माओवादीको निर्णय। त्रिवी सोबियो सचिवसँग 34 बुँदे सहमति, 19 दिनको धरना स्थगित। श्रीलंकाको लागि नेपाली राजदूतमा पूर्णबहादुर नेपाली सर्वसम्मत अनुमोदित। नेपाल र श्रीलंका बीचको कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउने नेपालीको प्रतिबद्धता। विदेशमा बसेका नेपालीहरूलाई सुसंस्कार सिकाउन आवश्यक रहेको डाक्टर सन्दुक रुइतको भनाई। 2 हप्तामा 3 पटक सगरमाथा चढेकी पूर्णिमा सीएनएनको सूचीमा। पर्यटन नीति 2081 को मस्यौदामाथि छलफल। नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा पर्यटन मन्त्री पाण्डेको सार्वजनिक रूपमा आलोचना। करिब 7 अर्ब अनुदान थप्दै एमसीसी परियोजना लगानी नाग्यो 1 खर्ब। वन्यजन्तु संरक्षणमा सदर चिडियाखानाको भूमिका उल्लेखनीय रहेको वनमन्त्री ऐन बहादुर शाही ठकुरीको जिकिर। चिडियाखाना राति पनि सञ्चालन गरौं, ललितपुर महानगर लगानी गर्न तयार छ। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको आग्रह। काठमाडौँ महानगरपालिकालाई हालसम्मकै उच्च अङ्क। लगनखेलको 45 रोपनी क्षेत्रमा पोखरी र ग्रिनरी पार्क निर्माण गर्ने घोषणा। काठमाडौँ महानगरकी उपप्रमुख डंगोलद्वारा महानगरको बजेट संशोधन प्रस्ताव पेश। बागमतीका सरकारी अस्पताल समितिमा दलीय भागबण्डा, पूर्व सांसददेखि मन्त्रीका पतिसम्मलाई अध्यक्ष। सेरा दरबार प्रकरणबारे गृहमन्त्री रमेश लेखकले लिए सीआईबीसँग ब्रिफिङ। नागार्जुनका मेयरमाथि 1 करोडको भ्रष्टाचार र 13 करोडको सम्पत्ति शुद्धिकरण मुद्दा दायर। राष्ट्रिय किताबखाना छाउनीका शाखा अधिकृत 3 लाख घुस सहित पक्राउ। गैर कानूनी उत्खनन रोक्न प्रहरीलाई अनुरोध गर्दा प्रमुख प्रशासकीयसँग पालिका अध्यक्षले सोधे स्पष्टीकरण। कागेश्वरी गोलीकाण्ड, छोरीमाथि कुदृष्टि, बाबुआमा गोलीको शिकार। फेवातालमा ढल नफाल्न पर्यटन व्यवसायीहरूलाई आग्रह। रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न भित्राइयो क्लिया प्रविधि। अटिजम भएका बालबालिकाको हेरचाहका लागि निर्देशिका बनाइने। प्यान कारोबारको दायरा वृद्धि गरी 2 करोड बनाउन राष्ट्रिय व्यवसायी महासंघको माग। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरिया विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 179 पुग्यो। जहाज दुर्घटना भएपछि जेजु एयरले माग्यो माफी। रुसी हवाई क्षेत्रमा भएको घटनाप्रति पुटिनले अजरबैजानका राष्ट्रपतिसँग माफी मागे। स्वेज नहरमा यातायात बढाउन नयाँ लेनको परीक्षण। टर्की प्रहरीद्वारा विद्रोहमा संलग्न रहेको आरोपमा 93 जना संदिग्ध पक्राउ। टिकटक प्रतिबन्धमा ढिलाइ गर्न सर्वोच्च अदालतलाई ट्रम्पको आग्रह। खेलखबरमा 17 स्वर्ण सहित अन्तर्राष्ट्रिय खुला कराते च्याम्पियनसिपको उपाधि नेपाललाई। फेवातालमा नेपाल चीन मैत्रीपूर्ण ड्रागन डुङ्गा दौड प्रतियोगिता सुरु। खेलकुद मन्त्री तेजुलाल चौधरीले भने खेलकुद संघलाई कारवाही गर्दैछु, हस्तक्षेप नहोस्। र आजको हेल्थ टिप्समा रहनेछ डोपामाइन हर्मोनको स्तर घट्दा कस्तो स्वास्थ्य समस्या हुन्छ, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 15 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 30 तारिक, पौष कृष्ण पक्षको औंसी तिथि। आज गुरुङ समुदायको नयाँ वर्ष तमु लोसार र कवि शिरोमणि लेखनाथ।
पौडेलको 141औं जन्म जयन्ती र आज पुसे 15 पर्व पनि देशभर विभिन्न समुदायका नागरिकले परम्परा अनुसार नै पुसे 15 पर्व धुमधामका साथ मनाउँदैछन्। सदाझैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज गुरुङ समुदायको नयाँ वर्ष तमु लोसार विभिन्न कार्यक्रम गरेर मनाइँदै यस सम्बन्धी प्रसंगबाट। आज गुरुङ समुदायको नयाँ वर्ष तमु लोसार। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँदछ भने लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। शाब्दिक रूपमै प्रष्ट छ, आज गुरुङ समुदायको नयाँ वर्ष हो। चाइनिज ज्योतिष शास्त्र र पात्रो अनुसार वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामाङ्कृत हुन्छन्। तिब्बती बौद्धमार्गी अनि तिब्बती बर्मेली समुदायमा 3 वर्षभरि विभिन्न प्रकारका लोसार मनाउने चलन छ। यी लोसारहरूमा तमु या तालो लोसार, सोनाम लोसार अनि ग्याल्बो लोसार पर्दछन्। यो वर्ष चाहिँ तमु पात्र अनुसार तमु लोसार 2081 साल सर्पवर्ग अर्थात् सप्री लोको वर्ष हो। गुरुङ समुदायमा 12 वर्ग 12वटा लो रहेका छन् र हरेक वर्ष एउटा लो परिवर्तन हुने परम्परा छ। यो वर्ग परिवर्तनलाई नयाँ वर्षको रूपमा मनाउँदै तमु लोसार विशेष सांस्कृतिक कार्यक्रम, भोज, नाचगान र परम्परागत रीतिरिवाजका साथ उल्लासपूर्वक मनाइन्छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि सप्री लो वर्षलाई सबैको शुभ होस् भनी तमु अर्थात् गुरुङ परम्परा अनुसार गुरुङ पुरोहित खेगीहरू पच्यु, कलेप्री, बोन्पो, लम र लामा पुरोहितद्वारा 14 गते रातको 12 बजे दुख दोखलको ग्रह शान्ति पूजा गरी पुस 15 गते आज नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्गको स्वागत गरी लोसार मनाउने कार्य गरिन्छ। विशेषतः बुद्धिस्ट समुदायले बडो उत्साह र चाखका साथ मनाउने यस पर्वबारे विभिन्न पुस्तक अनि ऐतिहासिक दस्तावेजका अनुसार भगवान बुद्धको यस पृथ्वीमा भएको आगमन अगावै मनाइने गरिएको प्रमाण भेटिएका छन्। बुद्धको आगमन अगावै पनि यस समुदायका व्यक्तिहरू अनि मुख्यतः तिब्बत अथवा भोटका मान्छेहरूले सुगन्धित अगरबत्ती धूप बालेर भगवानको अर्चना गर्दै मध्य हिउँदमा यो पर्व अनि उपासना गर्ने गरेको तिब्बती मूलका विभिन्न पुस्तक र शोधहरूमा उल्लेखित छन्। तमु समुदायका बारेमा लेखिएका पुस्तक अनि शोधहरूका अनुसार तमुका पुर्खाहरू 6औं शताब्दीमा तिब्बतबाट नेपाल आएर मुख्यतया उच्च हिमाली र उच्च पहाडी भेगमा बस्ने समुदायका रूपमा चिनिन्छन्। विश्व मानचित्रमै तमु समुदायले आफ्नो उच्च मनोबल, साहस, अट्टहास, बहादुरी अनि वफादारिताले एउटा कर्मठ सैनिक र गोर्खालीका रूपमा नेपालीको शिर सदैव उच्च राखेका छन्। चाहे विश्वयुद्ध होस् या आतंकवाद विरुद्धको कुनै लडाईँ, चाहे अमेरिकी सैनिक हुन् या बेलायती, भारतीय या विभिन्न अरू देशका तमु समुदायका युवाहरू अनि तिनका पहिचानको विश्वले विभिन्न कालखण्डमा गौरवशाली वृत्तान्त दिँदै आएको छ। मुख्यतया लोसारको वास्तविक मनाउने चलन र उमङ्ग 15 दिनसम्म रहने गर्दछ। आजबाट 15 दिन अर्थात् नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास अनि उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता रहेको छ। नयाँ वर्ष प्रारम्भ हुने बित्तिकै अर्थात् राति 12 बजे नै तमु समुदायहरू जंगल या सार्वजनिक स्थलमा गएर आगो बालेर धनुषकाँड खेलेर वर्षको विदाई गरेर नयाँ वर्षको सुरुवात गर्ने गर्दछन्। पश्चिमतर्फ हानेको धनुषकाँडले गएको लो अर्थात् वर्षको विदाई अनि पूर्वतर्फ हानेको धनुषकाँडले भोलिपल्ट अर्थात् त्यसै दिशाबाट उदाउने नयाँ वर्ष अर्थात् लोको स्वागत गर्ने चलन छ। बिहान पख नराम्रो लो अर्थात् वर्षहरूलाई आउन नदिन जन्तर बाँध्ने र जंगलको रुखमा पनि बाँध्ने चलन छ। यस्तै आज सोमबारे औँसी पनि हो। महाभूकम्पपछि सोमबारे औँसीलाई त्रास अनि भयका साथ पनि हेरिन थाल्यो, तर त्यसो होइन। सोमबारे औँसीको महात्म्य अनि महत्व सदियौंदेखि अविच्छिन्न एवं अटुट छ। यो पर्व स्नान या भनौं दान दिनका लागि शुभ मानिन्छ। आजको दिनमा स्नानको लागि मात्र विभिन्न तीर्थस्थलमा टाढा टाढाबाट भक्तजनहरू धाउने गर्दछन्। हिन्दू धर्मावलम्बी अनुसार आजको दिन सोमबारे औँसीको दिनको तिथि प्राप्त गर्न ठूलो संयोग वा भाग्य चाहिने उल्लेख भएको छ। महाभारतका पात्रहरूले पनि आफ्नो जीवनकालमा आजको दिन अर्थात् सोमबारे औँसीको तिथि प्राप्त गर्न नसकेको भनाई उल्लेख हुने गरेको बताइएको छ। पौराणिक कालमा सोमबारे औँसी अत्यन्त कम पर्दथ्यो, तर सुस्तरी कलियुगको सुरुवातसँगै धरतीमा सोमबारे औँसीका तिथिहरू बढ्दो पर्न थाल्यो। कलियुगमा भक्तजनलाई मोक्ष अनि धर्मका लागि अधिक अवसर दिने हेतुले चन्द्रमानमा धेरै यस्ता औँसीहरू परेको बताइन्छ। हिन्दू शास्त्र अनुसार आजको दिन मौन रहेर स्नान र ध्यान गर्नाले पुण्य प्राप्त हुने भनाई चलिआएको छ। सोमबार चन्द्रमाको दिन हो। चन्द्रमा मनको प्रतीक र सूर्य मस्तिष्कको प्रतीक पनि हो। सोमबारलाई शिवजीको दिन पनि मानिन्छ र आजको दिन भगवान शिवजीमै समर्पित रहेको छ। देशभर आज पुसे 15 पर्व मनाइँदैछ। विभिन्न समुदायका नागरिकहरूले परम्परा अनुसार नै पुसे 15 पर्व धुमधामका साथ मनाउन लागेका छन्। हरेक वर्ष पुस 15 का दिन विशेष गरी तरुल, सकरखण्ड, फर्सी, पिँडालु लगायतका माटोमुनि उम्रिने चिजलाई उसिनेर खाने चलन छ। माटोमुनि उम्रिने पदार्थ खाँदा जाडो भाग्ने र शरीरमा फुर्ती तागत बढ्ने भएकाले खाने गरिएको भनाइ छ। आज तरुल खानै पर्ने मान्यता देशैभरि रहेको छ। नेपालका केही केही स्थानमा गाउँ खाने र दन्ते कथा सुन्ने तथा सुनाउने मौलिक पर्वका रूपमा पनि पुसे 15लाई लिने गरिन्छ। यस दिन राति कथा तथा लोककथा सुन्दै र सुनाउँदै मिठो मसिनो परिकार खाएर रातभर जागराम बस्ने गरिन्छ। लोक संस्कृतिको मौलिक पहिचान बोकेको पुस 15 गतेको रात वर्षभरिकै सबैभन्दा लामो रात भएको विश्वासमा पुसे 15 मनाउने गरिन्छ। यो पर्वमा दिनमा भन्दा रातिको समयमा एक ठाउँमा भेला भएर मिठो मसिनो खाँदै कथा तथा दन्ते कथा सुनाउनुलाई विशेष महत्त्वको रूपमा लिने गरिएको छ। पुसे 15मा टोल छिमेकको एक घरमा भेला भई आगो तापेर रातभर जागराम बस्ने, जागराम बसेको बेला तरुल, पिँडालु, सकरखण्ड लगायतका कन्दमूलका साथै पाकेको फर्सी उसिनेर खाने गरिएको बताइन्छ। आज कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्ती देशभरि नै विभिन्न साहित्यिक कार्यक्रमहरू गरी मनाइन्छ। पौष शुक्ल एकादशीका दिन कास्कीको अर्घौं अर्सलेमा उनको जन्म भएको थियो। यस दिनलाई उनको जन्म जयन्तीको रूपमा मनाइन्छ। यस अवसरमा विभिन्न साहित्यिक कार्यक्रमहरू, कविता वाचन र श्रद्धाञ्जली सभाहरू आयोजना गरिन्छन्। लेखनाथ पौडेल नेपाली साहित्यमा कवि शिरोमणि उपाधिले सम्मानित एक प्रमुख कवि हुन्। उनका कृतिहरूमा ऋतु विचार, बुद्धि विनोद, सत्यकली संवाद, सत्य स्मृति, मेरो राम, त्याग र उदयको सन्देश, गीताञ्जली, तरुण तपसी, लक्ष्मी पूजा, लालित्य लगायतका काव्य र कविताहरू समावेश छन्। विक्रमसम्म 2008 असार 29मा उनलाई राजा त्रिभुवनद्वारा कवि शिरोमणिको पदवी र मासिक 200 रुपियाँ आजीवन भत्ता प्रदान गरिएको थियो। आजको दिन लेखनाथ पौडेलको जन्मको उपलक्ष्यमा नेपाली साहित्यमा उनको योगदानको सम्मान गर्दै मनाइन्छ। लेखनाथ पौडेल नेपाली साहित्यका एक महान कवि र साहित्यकार हुन्। उनलाई कवि शिरोमणि उपाधि प्राप्त छ र उनको कवितामा नेपाली समाज र संस्कृतिको गहिरो प्रतिबिम्ब पाइन्छ। लेखनाथ पौडेलका काव्य संग्रहहरू जस्तै ऋतुविचार, सत्य स्मृति, गीतराज नेपाली साहित्यको अमूल्य धरोहर मानिन्छ। उनका काव्यमा धार्मिक, दार्शनिक र सामाजिक विचारहरूको सूक्ष्म चित्रण गरिएको छ। लेखनाथ पौडेलको जन्म जयन्तीमा उनको जन्मस्थल अर्घौं अर्सलेमा विशेष समारोहको आयोजना गरी मनाउने गरिन्छ। यसपटक 141औं जन्म जयन्तीको अवसरमा त्रिदिवसीय रूपमा विभिन्न कार्यक्रमहरूसहित भव्यताका साथ जन्म जयन्ती मनाइँदैछ। यही पौष 13 गते विद्यालय स्तरीय स्थलगत कविता लेखन तथा वाचन प्रतियोगिता सम्पन्न भएको छ भने 14 गते तरुण तपसी पार्क र कवि शिरोमणि जन्मस्थल सरसफाई कार्यक्रम सम्पन्न भएका छन् र आज पौष 15 गते मूल समारोहको आयोजना गरी विविध कार्यक्रमका साथ मनाइँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार समीकरणको सरकार रहेको बताएका छन्। नेकपा एमाले पर्साले आइतबार आयोजना गरेको वृहत पार्टी प्रवेश तथा जनसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो सरकार सत्ता गठबन्धनको नभई समीकरणको सरकार भएको दावी गरे। उनले भने, तपाईहरूलाई सत्ता गठबन्धन भन्ने बानी भइसकेको छ, तर अहिलेको सरकार नेपाली कांग्रेस एमालेको संयुक्त सरकार हो। यो समीकरणको सरकार हो, त्यसकारण यसलाई सत्ता गठबन्धन भन्न मिल्दैन। प्रधानमन्त्री ओलीले देशमा म्याजिक नम्बर भएकाहरूले ठूला पार्टीहरूलाई खेलाउने भएपछि स्थिरताका लागि ठूला दलहरू एक भएको बताए। देशको अस्थिर र फोहोरी राजनीतिलाई समाप्त गरेर मुलुकको समृद्धिको लागि एमाले र कांग्रेसको संयुक्त सरकार बनेको उनको दावी छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पर्साको सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल लगायत अरू दलका करिब 5000 नेता कार्यकर्तालाई आइतबार एमालेमा प्रवेश गराएका छन्। एमालेको पर्सा जिल्ला कमिटिद्वारा उक्त गाउँपालिकाको वडा नम्बर 2 औराहा पञ्चगावामा आयोजित वृहत पार्टी प्रवेश तथा जनसभा कार्यक्रममा जयसवाल सहित करिब 5000 नेता कार्यकर्ता एमालेमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। जयसवाल यसअघि जनता समाजवादी पार्टी नेपालमा थिए। कार्यक्रममा नागरिक मुक्ति पार्टीका केन्द्रीय सदस्य उर्मिला महतो, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसबाट पनि नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका थिए। कार्यक्रममा पर्सावासीका तर्फबाट जिल्लाको क्षेत्र नम्बर 3 का संघीय सांसद एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्री ओलीको नागरिक अभिनन्दन गरेका थिए। कार्यक्रममा एमालेका मध्य प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, नेताहरू पुरुषोत्तम पौडेल, हरि उप्रेती, प्रभु हजारा, सुमन राज प्याकुरेल, ज्वाला कुमारी शाह, मध्य प्रदेशका भौतिक पूर्वाधार मन्त्री सरोज यादव, खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवाल लगायत सहभागी थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा पंक्तिलाई गलत व्यक्तिको संगतमा नपर्न आग्रह गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्लो समय समाजमा युवाहरूलाई भड्काउन अनेक क्रियाकलाप हुने गरेको बताए। गलत व्यक्तिको संगत नगर्नुहोस्, संगत गर्नुभन्दा अगाडि राम्रो व्यक्ति छानेर गर्नुहोस् भन्छु मैले। मौरीको संगतमा लाग्नुभयो भने फुलबारीमा पुगिन्छ। प्रधानमन्त्री ओलीले भने झिङ्गाको पछि पछि लाग्नुभयो भने फोहोरको डङ्गुरमा पुगिन्छ। झिङ्गाले कहिल्यै फूलको रस चुस्दैन पनि, फूलमा बस्दैन पनि, मौरी फूलबारीतिरै जान्छ। ओलीले गलत मान्छेको संगतमा परेर समय खेर फाल्नुभन्दा समयको सदुपयोग गर्न जरुरी रहेको उल्लेख गरे। युवाहरूलाई मेरो आग्रह के छ भने गलत संगतमा नपर्नुस्। मान्छे आफै बिग्रिँदैन, संगतले बिगारेको हुन्छ। कोही ड्रगिस आफै भएको हुँदैन, संगतले नै बिगारेको हुन्छ। ओलीले भने कोही मान्छे अत्यन्त राम्रो भएर निस्किएको हुन्छ, त्यसमा अरूको गुण आएको हुन्छ। आमाबाट गुण आएको हुन्छ, बाउबाट आएको हुन्छ, साथीभाइबाट गुण आएको हुन्छ। नेकपा एमाले देश बनाउने अभियानमा हिँडेको उनको दावी थियो। अन्य राजनीतिक दलहरूले आफूलाई राम्रो भन्न नसकेका कारण एमालेलाई नराम्रो भन्दै हिँडेको पनि ओलीले बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि राजनीतिक दलमा युवा पुस्ता नभएसम्म पार्टी अघि बढ्न नसक्ने बताएका छन्। नेपालमा खेलकुद जगतमा बढी व्यस्त लागेका साथीहरूले हाम्रो पार्टीलाई पनि मजबुत बनाउन सक्छ। कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अघि बढ्न सक्दैन। खेलकुदमा युवाहरू बढी हुने भएकाले हामीले जोड दिनुपर्छ। सबै साथीहरू लागेर खेलकुद जगतलाई बढाउनुपर्छ। हाम्रो पार्टीबाट पूरा सहयोग छ, उनले भने। उनले खेलकुदमा युवाहरू बढी हुने भएकाले कांग्रेसले युवासँग जोडिन खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले खेलकुद स्वस्थ शरीरका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। ओलम्पिक कमिटिको विवादमा सर्वोच्च अदालतले मानेको रुक्म शमशेर राणाहरू मिलेर बनाएको कमिटिलाई मान्नुपर्ने र लागू गर्नुपर्ने उनले बताए। सभापति देउवाले खेलकुद जगतलाई नेपाली कांग्रेसले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा भित्र्याउन उक्त पार्टीले औपचारिक निर्णय गरेको 2 साता बितिसक्यो। तर गौतमले अझै उक्त पार्टीमा जानेबारे केही निर्णय दिएका छैनन्। गौतमसँग कुरा गर्न एकीकृत समाजवादीका तर्फबाट आइतबार स्थायी कमिटी सदस्य बलराम बास्कोटा, पोलिट ब्युरो सदस्य ताज मोहम्मद मिया सहितको टोली उनको भैँसेपाटी स्थित घरमै पुग्यो। गौतमले अध्यक्ष नेपाल आफूप्रति हुनुपर्ने जति सकारात्मक नपाएको भन्दै शंका व्यक्त गरे। त्यही सन्देश बोकेर बास्कोटा र मियाले अध्यक्ष नेपाललाई भेटे। मियाका अनुसार नेपालले आफ्नो तर्फबाट वामदेवलाई पार्टीमा भित्र्याउने बारे केही समस्या नरहेको बताए। तर वामदेवले अझै पनि उक्त पार्टीमा जाने तदारुकता देखाएका छैनन्। गौतमले गत बिहिबार एकीकृत समाजवादीसँग एकता गर्ने विषयमा कुनै छाँटकाँट नआएको भनेका थिए। उनले भनेका थिए, उहाँहरूले शंका गर्नुभयो माधवको विरुद्ध जान्छन् भनेर। मैले त भनेका थिएँ कमरेड, तपाईसँग आउने भनेको तपाईलाई बलियो बनाउने हो, तपाईलाई सहयोग गर्न आउने हो, यसमा शंका नगर्नुहोस्। गौतमले उक्त प्रतिक्रिया दिँदा नेपाल गृह जिल्ला रौतहटमा थिए। त्यहीँबाट पार्टी सहकर्मीलाई फोन गरेर वामदेवको प्रतिक्रिया जस्तो सोचाइ आफ्नो नभएको भनेका थिए। स्थायी कमिटी सदस्य मिया भन्छन्, त्यो समाचारको लिङ्क मैले नै उहाँलाई पठाएको थिएँ। समाचार पढेपछि मलाई फोन गरेर त्यस्तो कुरा होइन भन्नुभएको थियो। आइतबारको छलफलमा पनि गौतमले अनौपचारिक छलफलका आधारमा एकता गर्ने, कुनै पनि छलफलको टिपोट नगर्ने र लिखित सहमति नगर्ने कुराले विश्वासको वातावरण नबनाएको भनेका थिए। आइतबारको छलफलपछि वामदेवले भने, माधव कमरेडले छिटो गरौँ भन्नुभएछ, त्यही भएर उहाँहरू आज कुरा गर्न आउनु भएको हो। मैले आफ्नो कुरा राखेको छु, त्यो कुरा अब उहाँहरूले माधव कमरेडसँग गर्नुहुन्छ। गौतमले आफूद्वारा नेतृत्व गरिएको पार्टी एकता राष्ट्रिय अभियानका पदाधिकारी र सदस्यहरूको पदीय व्यवस्थापन सहितका विषय उठाएका थिए। कुराकानीमा सहभागी स्थायी कमिटी सदस्य बास्कोटा र मियाले गौतमका कुरा नेपाललाई सुनाए। नेपालले सबै कुराको व्यवस्थापन गर्ने जिम्मा बास्कोटालाई दिएको मियाले बताएका छन्।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरणलाई स्वास्थ्यमा थप समस्या आएपछि आईसीयूमा सारिएको छ। गत 15 दिनदेखि त्रिवी शिक्षण अस्पतालमा उपचाररत वैद्यको शुक्रबार स्वास्थ्यमा समस्या थपिएपछि आईसीयूमा सारिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। शुक्रबार साँझबाट घ्यार घ्यार बढेको थियो, त्यसपछि आईसीयूमा राखेर उपचार गराइरहेका छौं, ती चिकित्सकले भने। उनका अनुसार सुरेश वाग्ले क्यान्सर सेन्टर भवनमा रहेको नयाँ आईसीयूमा वैद्यको उपचार भइरहेको छ। त्यसअघि उनलाई अस्पतालको NX2 क्याबिनमा राखिएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार 78 वर्षीय वैद्यको छातीमा संक्रमण र दमको समस्या छ। उहाँको 15 वर्षदेखि नै दमको पुरानो समस्या हो, ती चिकित्सकले भने। अहिले अवस्था स्थिर छ। आइतबार दिउँसोबाट केही सुधारोन्मुख देखिएको छ। श्वास प्रश्वास सहज महसुस गर्नुभएको छ। अघिल्ला वर्षहरूमा पनि उनको समस्या बल्झिँदा त्रिवी शिक्षण अस्पतालमा ल्याएर भर्ना गरी उपचार भएको थियो। वैद्य दार्शनिक र सौन्दर्य चिन्तकको रूपमा चिनिन्छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनको सुरेश वाग्ले क्यान्सर सेन्टर भवनमा रहेको नयाँ आईसीयूमा उपचार भइरहेको छ। अध्यक्ष प्रचण्ड आइतबार साँझ अस्पताल पुगेर किरणको स्वास्थ्य अवस्थाको जानकारी लिँदै परिवारसँग पनि भेट गरेका थिए। सो क्रममा उपचारमा संलग्न चिकित्सकहरूले उनको छातीमा संक्रमण र दमको समस्या रहेकाले अझै केही समय उपयुक्त वातावरणमा आराम गर्नुपर्ने बताएका थिए। सो क्रममा महासचिव किरणले क्याबिनको भन्दा आईसीयूमा सारेपछि केही सहजता महसुस भएको अध्यक्ष प्रचण्डलाई जानकारी गराए। अध्यक्ष प्रचण्डले किरणको स्वास्थ्यमा सुधार पाएको उल्लेख गर्दै थप स्वास्थ्य लाभको कामना गरे। सो क्रममा दुवैजना भावुक पनि भएका थिए। अध्यक्ष प्रचण्ड र महासचिव किरणबीच 2038देखि 2068सम्म निकै घनिष्ठ सम्बन्ध रहेको थियो। पार्टी विभाजनपछि फरक पार्टीको नेतृत्वमा रहे पनि उनीहरूले एकले अर्कालाई आदर भावका साथ सम्मान गर्दै आएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 3 जना प्रतिवादीको आइतबार बयान सकिएको छ। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको हो। यसअघि रासोपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोप पत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईको इजलासमा थुनसेक बहसका लागि बयान चलिरहेको हो। मंगलबार प्रतिवादी आरती गुरुङको बयान सकेर थुनसेक बहस सुरु हुने बताइएको छ। पुस 7 गते अदालतमा प्रतिवादीहरू विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा रु 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। उनका अनुसार रासोपा सभापति लामिछाने सहित उक्त सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। प्रतिवादी खनालसँग रु 14,30,91,911, जोशीसँग रु 74,34,71,055, पछाईसँग रु 24,67,07,024 रुपियाँ बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध रु 5,26,65,000 र दिपेश पुनसँग रु 2,14,08,843 बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। नमस्कार, फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि केही अपडेट लिएर आएको छु। सहकारीको बचत अपचलनको कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते पक्राउ परे यता हरेक दिन जसो फेसबुक लाइभमा आएर दर्शकलाई यसैगरी स्वागत गर्छन् प्रमोद नेउपाने। प्रमोद नेउपाने पूर्व टेलिभिजन प्रस्तोता, जसले एभिन्युज टेलिभिजनको खबरभित्रको खबर, न्युज 24को पावर न्युज र डिबेट कार्यक्रम सञ्चालन गर्थे। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराको फेसबुक मार्फत नेउपाने लाइभमा आउँछन् र लाइभ खिचिदिन्छन् उनै बोहरा। विगतमा गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रहेका कारण यतिबेला लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका छन्। नेउपाने र बोहरा त्यही गोर्खा मिडियाले सञ्चालन गरेको ग्यालेक्सी टिभीका सम्पादक र समाचार संयोजक थिए।
रविसँग न्युज 24 ग्यालेक्सी हुँदै राजनीतिमा पनि सँगै रहेका नेउपाने र बोहरा रविले अहिले भोगिरहेको कठिन समयमा पनि निरन्तर सँगै छन्। कार्तिक 2 गते पक्राउ परे यता कास्की सहित जहाँ जहाँ लामिछानेलाई लगिएको छ त्यहाँ नै पुगेर उनीहरू रवि बारेका सूचना फेसबुक मार्फत नियमित सार्वजनिक गर्छन्। रवि बारे चौतर्फी चासो छ, तर सबै विवरण सञ्चार माध्यममा आउँदैनन्। आएका जति पनि सन्तुलित हुँदैनन्। अधिकांशले त गलत तथ्य र काल्पनिक कथा जोडेर समाचार बनाउँछन्। त्यसलाई चिर्दै आम नागरिकलाई उनीबारेको सूचना दिन नियमित फेसबुक लाइभ गर्ने गरेका हौं, रासोपाका सहकोषाध्यक्ष बोहरा भन्छन्। नेउपाने र बोहराले अनुसन्धानका लागि भन्दै रविलाई पुर्याइएको रूपन्देही, काठमाडौँ, चितवन र पर्साबाट पनि निरन्तर अपडेट दिइरहे। रविका महत्त्वपूर्ण सन्देश पनि उनीहरू नै सार्वजनिक गर्छन्। हिरासतमा रहेका रवि लामिछानेले मङ्सिर 10 गते आफ्नो सन्देश नेउपानेको लाइभ मार्फत नै सार्वजनिक गराएका थिए। चितवनबाट रातारात कास्की ल्याइएको घटना पनि लाइभ मार्फत नै बाहिर आएको थियो। यो घटनाले सरकारको तीव्र आलोचना भयो। नेउपाने भन्छन्, हामीले रवि बारेका सूचना जानकारी मात्रै दिएका हौं, समाचार होइन। रविप्रतिको चासो र चिन्ता भएका कारण दर्शक पनि मनग्गै पाएका छौं। सूचना एकपक्षीय नै हुन्छ, समाचार जस्तो सन्तुलित हुँदैन। तर पत्रकारिताको लामो पृष्ठभूमि भएका कारण सूचनालाई पनि सकेसम्म सन्तुलित बनाउने प्रयास गर्छौं। मेरो अभिव्यक्ति पनि सकेसम्म सन्तुलित र बहुपक्षीय होस् भन्नेमा ख्याल गर्छु। रवि लामिछाने लगायतको म्याद थपका लागि कास्की जिल्ला अदालतमा भएका बहसमा सरकारी वकिलले राख्ने आधार र कारण पनि नेउपानेले लाइभमा जानकारी दिएका थिए। जबकि रविको विपक्षी मतलाई समाचारमा झैं लाइभमा समेट्नुपर्ने बाध्यता उनीहरूमा थिएन। समाचार लेख्नेले बरु स्रोतको हवाला दिएर एकपक्षीय लेखे, हामीले लाइभमा समेत विपक्षी मतलाई पनि स्थान दियौं। पत्रकारिताको पृष्ठभूमि भएका कारण पनि विपक्षी मतबारे पनि सर्वसाधारणलाई जानकारी होस् भन्ने ठानियो, नेउपानेले भने। उच्च प्रहरी अधिकारीले नै लाइभ मार्फत आन्दोलनलाई संयमित बनाउन आग्रह गरिदिन, आन्दोलनका क्रममा प्रहरीतर्फ भएको क्षति पनि जानकारी गराइदिन, प्रहरी विरुद्ध गरिएका प्रचार तथ्यगत रूपमा चिरिदिन अनुरोध गरेको बोहरा स्मरण गर्छन्। नेउपानेले अनुसन्धान र अदालती प्रक्रिया, कसुरमा आकर्षित हुने कानून, म्याद थपका लागि पक्ष विपक्षमा भएको बहस, रविलाई भेट्न पुग्ने सार्वजनिक व्यक्तिहरूको प्रतिक्रियालाई लाइभ मार्फत सार्वजनिक गर्दै आएका छन्। अनुसन्धान र अदालती प्रक्रियाबारे जानकारी नहुनेले एकोहोरो रवि कहिले छुट्छन् भन्ने प्रश्न गर्न थालेपछि त्यसबारे पनि जानकारी दिन थालिएको बोहरा बताउँछन्। नेउपानेको लाइभ फेसबुकमा मात्रै हजारौंले हेर्छन्। क्लिप काटेर टिकटकमा अपलोड गर्नेको संख्या पनि कम छैन। बढ्दो दर्शक संख्या र प्रतिक्रियाका कारण रवि बारेको सूचना धेरैभन्दा धेरैमा पुर्याउने प्रयास एक हदसम्म सफल भएको ठान्छन् नेउपाने र बोहरा दुवै। कारणवश कुनै दिन लाइभ गर्न सकिएन भने दर्शकले अपडेट किन आएन भनेर विभिन्न माध्यमबाट प्रश्न गर्छन्। बोहरालाई आउने प्रश्न आफूले पनि सामना गर्ने भन्दै नेउपानेले भने, अहिले त पत्रकार मित्रहरूले पनि अपडेट किन आएन भन्न थाल्नु भएको छ। हाम्रो लाइभ पछि समाचार अपडेट गर्छौं भन्नुहुन्छ उहाँहरू, नेउपानेले भने। रवि लामिछानेले 12 भाइ भनेपछि मूलधारको भनिने अधिकांश सञ्चार माध्यम उनीप्रति सकारात्मक छैनन् र उनीहरूको नकारात्मक बुझाइ अक्सर समाचारमै पनि प्रकट हुन्छ। वैकल्पिक भनिने केही सञ्चार माध्यमले सन्तुलित समाचार दिने प्रयास त गरेका छन्, तर उनीहरूको पहुँच फराकिलो छैन। मूलधार भनिनेको पूर्वाग्रह र वैकल्पिकको सीमितताबीच सामाजिक सञ्जाल मार्फत कसरी धेरैभन्दा धेरैबीच सूचना जानकारी पुर्याउन सकिन्छ भन्ने उदाहरण पनि हो नेउपाने र बोहराको लाइभ। अब माध्यम मुख्य कुरा रहेन, कन्टेन्ट प्रधान भयो। दर्शकको रुचि अनुसार कन्टेन्ट दिन सक्नुभयो भने उनीहरूले जहाँ पनि हेर्छन्। प्रविधि र दर्शकको रुचि दुवैलाई जोडेर नेउपानेले भने। नेउपाने र बोहराको लाइभबाट पार्टी पंक्तिमा समेत सूचना प्रवाह भए पनि केही नेता भने असन्तुष्ट रहेको बुझिएको छ। लाइभकै कारण आन्दोलन जारी राख्नुपर्छ भन्ने पंक्ति बढेको र लाइभ गर्नेको व्यक्तिगत सम्पर्क विस्तार हुँदाको परिणामप्रति केही नेताले चासो राखेको एक केन्द्रीय सदस्यले जानकारी दिए। लाइभ गर्नेको सञ्जाल विस्तार भएर उहाँहरूलाई व्यक्तिगत फाइदा होला कि भन्ने कोणबाट केही अघि कुरा उठेको थियो, उनले भने। लाइभको प्रभाव कति रहेछ भन्ने तथ्य पुष्टि गर्ने एउटा उदाहरण हो एमाले नेता महेश बस्नेतको अभिव्यक्ति। केही दिन अघि उनले प्राइम टेलिभिजनमा त्यसबारे टिप्पणी गरेका थिए। पत्रकारिता ब्याकग्राउन्डका साथीहरू दीपक भट्टराई के भन्ने एउटा बोहरा भन्न खोजेका होलान्, लाइभ गरेर आफ्नो फेसबुकको लाइक बढाउनु पर्नेछ। प्रमोद नेउपाने भन्नेलाई पनि उसको त्यो न्युज 24 छोडे क्यारे अर्को टेलिभिजनमा गएर अलि धेरै तलबको बार्गेनिङ गर्नु छ। यिनीहरू कोही रविलाई बचाउन लागेका छैनन्, बचाउने नाममा आफू भाइरल हुने, प्रोफाइल बढाउने, भोलि तलब खान बार्गेनिङ गर्ने लाइनमा छन्, बस्नेतले भनेका थिए। यति स्तरहीन टिप्पणीको प्रति टिप्पणी गरेर ओह्रालो लागेका बस्नेतजीको प्रोफाइल बढाउन उपयुक्त ठान्दिन, नेउपानेले भने। नेपाल मात्र नभएर आज संसारभर नै पत्रकारिता क्षेत्रमा बहसको विषय बनेको छ सोसल मिडियाको हस्तक्षेप। मूलधारका मिडियाले भन्दा आज सर्वसाधारणलाई सोसल मिडियाले चाँडो सूचित र प्रभावित पारिरहेको छ।
फ्याक्ट चेक गर्न नपर्ने, पत्रकारिताका औपचारिकता पूरा गर्न नपर्ने र कतिपय अवस्थामा जिम्मेवारी लिनु पनि नपर्ने भएकाले सोसल मिडिया र वैकल्पिक भनिएका माध्यमले मूलधारमाथि हमला गरिरहेकै छन्। सर्वसाधारण पनि त्यस्तै मिडियाको प्रभावमा बहकिने अवस्था छ। आज मूलधारका मिडिया र त्यसमा कार्यरत पत्रकारलाई गाली गर्ने जमात बढिरहेका बेला रविको टिमले गरेको फेसबुक लाइभ र सूचना प्रवाह पत्रकारिताको कसीमा उत्रिएको छ कि छैन, यसबारेमा आफ्ना तर्कहरू हुन सक्छन्, तर सूचना चाहिँ उनीहरूले दिएका छन्, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन होइन। तथ्य जाँच सम्बन्धी तालिमका प्रशिक्षक र नेपालको वैकल्पिक मिडियाका अध्येता समेत रहेका उमेश श्रेष्ठ सालोक्य के भन्छन् त रविको टिमको यो नयाँ प्रयोगबारे? अहिले सूचना प्रवाहका लागि परम्परागत मिडियाकै भर पर्नुपर्ने अवस्था हटेको छ र यो कुनै नयाँ विषय पनि होइन। नेताहरूले आमसभा, पत्रकार सम्मेलन, भाषण आदि माध्यमबाट आम संचार गर्ने गरेको धेरै पहिले देखियो। बस त्यति बेला ती कुराहरूलाई अडियन्समा लैजान परम्परागत मिडियाको बढी हात हुन्थ्यो। गलत तथा हानिकारक सूचना प्रवाह नभई यसमा आपत्ति जनाउनु पर्ने केही छैन। तपाईले उल्लेख गर्नुभएका दुई नाम पहिले पत्रकार भए पनि हाल उहाँहरू एउटा राजनीतिक दलका नेताहरू हुन् र स्वभावतः उनीहरूको सूचना सम्प्रेषण आफ्नै दलको पक्षमा हुन्छन्। परम्परागत मिडियाको पनि आफ्नै आग्रह पूर्वाग्रह भएको र समाचार लेखन र कभरेजमा पनि त्यो झल्किएकै देखिन्छ। उदाहरणका लागि यही सहकारी ठगीमा रवि लामिछानेकै विषयमा कान्तिपुर र नयाँ पत्रिकाको कभरेज। सामान्य पाठकको तहमा यति कुरा बुझ्ने गरी मिडिया र सूचना साक्षरताको विकास गर्न सक्यौं भने उनीहरू आफै सक्षम हुनेछन्। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले उक्त अध्यादेश स्वीकृत गरेका हुन्। राष्ट्रपतिले स्वीकृत गरेसँगै यो अध्यादेश ऐन सरह लागू हुने कानूनी व्यवस्था छ। अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा, दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। आम जनता पार्टी आजपाले सरकारका विरुद्ध खबरदारी र्याली निकालेको छ। आइतबार प्रज्ञा भवन अगाडि आजपाले पार्टीको दोस्रो स्थापना दिवसको अवसर पारेर सरकार विरुद्ध प्रदर्शन गरेको हो। आजपासँगै कबाड व्यवसायी समाज नेपालले पनि विरोध प्रदर्शन गरेको हो। सरकारले मनोमानी कर लिइरहेको तथा काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि ज्यादती गरेको विरोधमा संयुक्त प्रदर्शन गरेको हो। प्रज्ञा भवनबाट निस्केको विरोध र्याली रत्न पार्क, प्रदर्शनी मार्ग हुँदै पुनः प्रज्ञा भवन पुगेर सम्पन्न भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका निम्ति नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको बताएका छन्। आइतबार बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको बताएका हुन्। उनले सुशासन स्थापित गर्न, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अहिलेको सरकार बनेको बताए। नेता कोइरालाले संविधानमा केही सुधारहरू गर्नका लागि पनि अहिलेको सरकार बनेको र एक हप्ता यता कांग्रेस र एमाले बीच सक्रियतापूर्वक काम भइरहेको बताए। उनले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूसँग समन्वय गरेर संशोधन गरिने बताए। कोइरालाले यो सरकारलाई असफल हुने छुट नरहेको बताए। अहिलेको सरकार असफल भए देश अराजकतातिर जाने उनले बताए। जनता समाजवादी पार्टी नेपालले मधेस प्रदेश सभा तत्काल सञ्चालनको लागि दबाव सिर्जना गर्ने भएको छ। जसपाले मधेस प्रदेश सरकारले लामो समयदेखि प्रदेश सभा सञ्चालन नगरेको भन्दै मधेस प्रदेश सभा तत्काल सञ्चालनको लागि दबाव सिर्जना गर्ने निर्णय गरेको हो। आइतबार बसेको जसपाको मधेस प्रदेश संसदीय दलको बैठकले यस्तो निर्णय गरेको जनता समाजवादी पार्टी जसपा मधेस प्रदेश संसदीय दलका नेता लालबाबु राउतले बताए। उनले लामो समयदेखि प्रदेश सभा बैठक बस्न नसकेको कारण विकास निर्माणदेखि समसामयिक विषय लगायत स्थगित विकास निर्माणका कार्यहरू सम्बन्धमा सदनमा छलफल बहस नितान्त आवश्यक रहेको बताए। उनले तर मधेस प्रदेश सरकारले लामो समयसम्म सदन राख्न नसकेकाले जसपाले सरकारमा सहभागी विभिन्न राजनीतिक दलहरूको ध्यान आकृष्ट गराउने निर्णय गरेको बताए। उनले आर्थिक वर्ष 2081-82 को बजेटमा राखिएका विभिन्न विकास निर्माणका योजनाहरू हालसम्म सञ्चालन हुन नसकेकाले जनप्रतिनिधिहरूमा निराशा देखिएको बताए।
उनले भने, लामो समयदेखि प्रदेशसभा बैठक बस्न नसकेको कारण विकास निर्माणदेखि समसामयिक विषय लगायत स्थगित विकास निर्माणका कार्यहरू सम्बन्धमा सदनमा छलफल बहस नितान्त आवश्यक देखिन्छ। तर लामो समयसम्म सदन बस्न नसकेकाले बैठक सञ्चालन गर्न सरकार तथा सरकारमा सहभागी विभिन्न राजनीतिक दलहरूको ध्यान आकृष्ट गराउनको साथै आवश्यक दबाव सिर्जना गर्ने निर्णय गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा राखिएका विभिन्न विकास निर्माणका योजनाहरू हालसम्म सञ्चालन हुन नसकेकाले जनसमुदाय तथा जनप्रतिनिधिहरूमा निराशा देखिएकोले विनियोजन बजेट अविलम्ब सञ्चालन गर्न मध्य प्रदेश सरकारको ध्यान आकृष्ट गराउनको साथै आवश्यक दबाव सिर्जना गर्ने निर्णय गरियो। माननीय साहिदा खातुनमाथि भएको सांघातिक आक्रमणको घोर भर्सना गर्दै दोषीलाई अविलम्ब नियन्त्रणमा लिई मुद्दा दर्ता गरी कानूनी कारवाही गर्न सम्बन्धित निकाय तथा स्थानीय प्रशासनसँग जोरदार माग गरेका छौं। उनले सरकारले विनियोजन बजेट अविलम्ब सञ्चालन गर्न मध्य प्रदेश सरकारलाई दबाव सिर्जना गर्ने निर्णय गरिएको उल्लेख गरेका छन्। उनले सांसद साहिदा खातुनमाथि भएको सांघातिक आक्रमणको भर्सना गर्दै दोषीलाई अविलम्ब नियन्त्रणमा लिई कानूनी कारवाही गर्न सरकारसँग माग गर्ने निर्णय गरेको उल्लेख गरे। प्रदेश सरकारले प्रदेशको बदनाम गर्ने गरी विकास आयोजनाहरू समेत अगाडि नबढाएको जिकिर गरे। उनले संघीयतालाई समाप्त गर्ने विभिन्न खालका षड्यन्त्र भइरहेको दावी समेत गरेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले पार्टीका सम्पूर्ण पदाधिकारीहरूलाई हरेक दिन एक पोस्ट पार्टी वा नेतृत्वको विषयमा सकारात्मक पोस्ट सामाजिक सञ्जाल फेसबुक, ट्विटर वा एक्स, टिकटक आदिमा गर्न निर्देशन दिएको छ। आइतबार बसेको केन्द्रीय सचिवालयको निर्णयअनुसार जनमत पार्टीले आफ्ना पदाधिकारीहरूलाई जिम्मेवार, अनुशासित र दीर्घकालीन रूपमा सफल बनाउनका लागि पार्टीको सकारात्मक प्रचार प्रसारमा अनिवार्य जोड्ने र त्यसलाई अनुगमन समेत गर्ने निर्णय गरेको हो। पार्टीका केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला मूल समितिका सदस्यहरूले सो पोस्ट गरे नगरेको एउटा सामाजिक सञ्जाल अनुगमन समितिले अनुगमन गर्ने र मासिक रूपमा प्रतिवेदन पेश गर्नेछ। मासिक रूपमा 20 वा बढी पोस्ट आए राम्रो, 10-20 आए औसत, 3 देखि 10 पोस्ट आए सामान्य र 3 भन्दा कम पोस्ट आए निष्क्रिय मानिने बैठकले निर्णय गरेको छ। सो मूल्याङ्कन अन्य जिम्मेवारी तोक्दा प्रयोग गरिनेछ। राम्रो गर्नेलाई पुरस्कृत गर्ने तथा निष्क्रिय हुनेलाई एक तह घटुवा गर्ने वा जिम्मेवारीबाट हटाउने सम्मको सिफारिस गर्न सकिनेछ। त्यसैगरी पार्टीका केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला मूल समितिका सदस्यहरूले 2081 पौष मसान्तसम्ममा आफ्नो सामाजिक सञ्जालको आइडी सामाजिक सञ्जाल अनुगमन समिति पीएन माझीलाई जानकारी गराउनुपर्ने बताइएको छ। पार्टीका पदाधिकारी तथा सदस्यहरूले सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा पार्टीको विरुद्धमा अभिव्यक्ति दिने, बोल्ने, लेख्ने वा पार्टीको छविमा आँच आउने वा पार्टीलाई अहित हुने गतिविधि गर्नु समेत बन्देज गरिएको छ। सो गरेमा पार्टीको विधान अनुसार कारवाही हुने बताइएको छ। पार्टीका कमी कमजोरीहरू वा पार्टीका पदाधिकारी, सभासद वा मन्त्रीहरू विरुद्ध कुनै कुरा भएमा पार्टीका गुनासो सुन्ने सम्बन्धित पदाधिकारी समक्ष वा पार्टीको आन्तरिक बैठकमा अनुशासित भएर राख्नुपर्दछ वा लिखित रूपमा आफ्नो तहको समिति वा अन्तिममा केन्द्रीय अनुशासन समितिको ध्यानाकर्षण गराउनु पर्दछ, निर्णयमा भनिएको छ। निर्णयमा थप भनिएको छ, पार्टीको सदस्य हुनु भनेको एउटा जिम्मेवारी हो। त्यसैले पार्टीको सदस्य भएमा पार्टीबाट लाभ मात्रै खोज्ने होइन कि पार्टीप्रति आफ्नो जिम्मेवारी पनि निर्वाह गर्नुपर्ने हुन्छ। पार्टीमाथि कुनै पनि तरिकाले आक्रमण भएमा सदस्यले प्रतिरक्षा पनि गर्नुपर्दछ। पार्टीको कुनै पदाधिकारी वा मन्त्रीप्रति गुनासो भएमा उनीहरूले काम नगरिदिँदा आक्रोशित भएर पुरै पार्टीलाई नै बदनाम हुने गरी सामाजिक सञ्जालमा पोस्ट गर्ने वा सो किसिमका गतिविधि गर्ने कार्य गर्न बन्देज गरिएको छ। पार्टी भनेको हामी सबै सदस्यहरूको साझा हो। पार्टीका कुनै दुई चार पदाधिकारी गलत भयो वा पार्टीका कुनै सभासद वा मन्त्रीले तपाईले भने अनुरूप काम गरिदिएन भन्दैमा पार्टी नै खराब हुने भन्ने कुरा हुँदैन। त्यसैले सदस्यले सदैव पार्टीको हितको सकारात्मक कुरा गर्नुपर्दछ, बैठकको निर्णयमा भनिएको छ। जनमत पार्टीले पुस 17 गते धोती दिवस मनाउने निर्णय गरेको छ। पार्टीको आइतबार बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको पार्टी केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिए। 17 गते बुधबारको दिन जनमत पार्टीले सबै जिल्लामा जिल्ला स्तरीय राष्ट्रिय पोसाक धोती दिवस आफ्नो मौलिकता झल्कने धोती, कुर्ता आदि पोसाक लगाएर कार्यक्रम गर्ने बैठकले निर्णय गरेको छ, उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा राजसंस्थाको औचित्य र महत्वलाई गलत भाष्य तयार गरेर बदनाम गर्न खोजिएको आरोप लगाएका छन्। राप्रपा नेपालले आयोजना गरेको श्री 5 वीरेन्द्र बहुआयामिक व्यक्तित्व विचार गोष्ठी कार्यक्रममा बोल्दै उनले षड्यन्त्रपूर्वक गलत भाष्य तयार गरेर नेपालमा राजसंस्थालाई पाखा लगाइएको बताएका हुन्। उनले भने, नेपालमा राजसंस्थाको औचित्य र महत्वलाई गलत भाष्य तयार गरेर बदनाम गर्न खोजिएको छ। षड्यन्त्रपूर्वक गलत भाष्य तयार गरेर नेपालमा राजसंस्थालाई पाखा लगाइयो। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। साथै उनले राजसंस्थालाई पाखा लगाएदेखि देश सङ्कटै सङ्कटमा अगाडि बढिरहेको बताए। उनले देशले आर्थिक सङ्कट, बेरोजगारी र भ्रष्टाचारमा देश डुबिरहेको बताएका छन्।
नेकपा माओवादी केन्द्रले अनेरा सोबियु क्रान्तिकारी भित्रको विवाद समाधानको जिम्मा पार्टी निर्वाचन आयोगलाई दिने निर्णय गरेको छ। आइतबार प्रचण्ड निवास खुमलटारमा बसेको पार्टीको पदाधिकारी बैठकले विद्यार्थीको विवादमा पार्टीले हस्तक्षेप नगर्ने नीति लिएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। पौडेलका अनुसार स्थायी समिति बैठक 18 गते र केन्द्रीय समितिको बैठक 21 गते बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। आइतबारको बैठकमा निर्वाचन आयोग प्रमुखलाई बोलाएर विवादको विषयमा रिपोर्टिङ लिएको पौडेलले बताएका छन्। मङ्सिर 26 गतेदेखि निरन्तर विश्वविद्यालय सुधारको 35 बुँदे माग राखी धरनारत केन्द्रीय क्याम्पस सोबियु सचिव सिद्धान्त भट्ट लगायतका आन्दोलनरत विद्यार्थीहरू र पदाधिकारीबीच सहमति भएको छ। यससँगै 19 दिनदेखिको धरना स्थगित भएको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बराल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्क केसी, रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल, अनेरा सोबियुका अध्यक्ष समीक बडाल र त्रिवीका सभासद विराज अर्यालको रोहबरमा सहमति भएको हो। वार्तामा त्रिवीका तर्फबाट वार्ता टोलीका संयोजक प्रिन्सिपल प्राध्यापक डाक्टर ध्यानेन्द्र बहादुर राई, विनोद जोशी लगायत थिए भने विद्यार्थीका तर्फबाट सिद्धान्त भट्ट सहितका विद्यार्थी नेताहरू थिए। समग्र विश्वविद्यालयको सुधारको लागि आफूहरूको दबाव र जागरणको अभियान निरन्तर रहने विद्यार्थीहरूले बताएका छन्। श्रीलङ्काको लागि नेपाली आवासीय राजदूतमा पूर्णबहादुर नेपालीको नाम सर्वसम्मत अनुमोदन भएको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले नेपालीलाई श्रीलङ्काको आवासीय राजदूत र माल्दिप्सको लागि गैर आवासीय राजदूतमा अनुमोदन गरेको हो। बैठकपछि समितिका सभापति ईश्वरी देवी नेउपानेले समितिले सर्वसम्मत रूपमा नेपालीको नाम अनुमोदन गरेको बताइन्। सरकारले गत मङ्सिर 16 गते नेपालीलाई प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत र गणतन्त्र माल्दिप्सको गैर आवासीय नेपाली राजदूत पदमा प्रस्ताव गरी पठाएको थियो। समितिले राज्यका कुनै पनि निकायमा सिफारिस गर्दा समावेशितामा ध्यान दिन आग्रह समेत गरेको छ। समितिले राजदूतमा सिफारिस गर्दा समावेशी बनाएको भन्दै सरकारलाई धन्यवाद समेत दिएको छ। यसैबीच श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीले आफू राजदूत बनेसँगै नेपाल र श्रीलङ्का बीचको कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउने गरी जिम्मेवारीपूर्वक काम गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा आफ्ना कार्ययोजना प्रस्तुत गर्दै नेपालीले यस्तो बताएका हुन्। बैठकमा संसदीय सुनवाईको क्रममा प्रस्तावित राजदूत नेपालीले विश्व समुदायमा नेपालको प्रतिष्ठा तथा गौरवमय छवि रहेको बताउँदै आफू जिम्मेवार भएर राष्ट्रको हित हुने काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले नेपाल र श्रीलङ्का बीचको कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै आर्थिक समृद्धिको ढोका खोल्न लागि पर्ने बताए। उनले नेपालको संविधान परराष्ट्र नीतिलाई पूर्ण रूपमा पालना गर्ने बताए। उनले भने, विश्व समुदायमा नेपालको मान सम्मान र प्रतिष्ठा तथा गौरवमय छवि जुन बनाउँदै आइरहेको छ त्यसप्रति म जिम्मेवार भएर राष्ट्रको हितका निम्ति काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल र श्रीलङ्का बीचको लामो कूटनीतिक सम्बन्ध विस्तार, सम्मान र सहयोगलाई निरन्तरता दिनेछौँ। असंलग्नको सम्बन्ध क्षेत्रीय फोरमहरूमा समेत कूटनीति बलियो हुने अवधारणाहरू राख्न उपयुक्त ठानेको छु। बिमस्टेक र सार्कको सम्बन्धमा दुवै देशहरूले प्राप्त गरेका जुन उपलब्धिहरू छन् ती उपलब्धिहरू म आफ्नो मार्गदर्शनको रूपमा लिएर अघि बढ्नेछु। नेपालको संविधान 2072, नेपालको परराष्ट्र नीति 2077 र सन्तुलित तथा पारस्परिक सम्बन्धका कुराहरूलाई महत्त्वपूर्ण रूपमा अवलम्बन गर्ने प्रयास गर्नेछु। विश्व शान्ति अभियानमा नेपाल सधैँ पक्षधर थियो, त्यो भविष्यमा पनि रहने नै छ, उनले भने। उनले बौद्ध दर्शनको विस्तारका लागि आफू लागि पर्ने बताए। नेपालमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी रहेको उल्लेख गर्दै प्रचुर अवसर र सम्भावना रहेको बताए। उनले आफूले लुम्बिनीलाई ध्यान तथा मेडिटेसनको केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले नेपालको पर्यटन प्रवर्धनका लागि बुद्धका योगदानहरूबारे जानकारी गराउँदै सोझबुझका साथ काम गर्ने बताए। नेपालीको नाम गणतन्त्र माल्दिप्सको गैर आवासीय नेपाली राजदूतमा समेत अनुमोदन भएको छ। नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले देशभन्दा बाहिर बसेका नेपालीहरूलाई सुसंस्कार सिकाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार हेल्प नेपाल नेटवर्क नेपालको रजत जयन्ती वार्षिकोत्सवमा बोल्दै उनले सबै नेपालीले नेपालीपन मन पराउने हुँदा सुसंस्कार सिकाउन र सुशासनमा रहन आवश्यक रहेको बताएका हुन्। उनले भने, आज नेपालीहरू नेपालमा होइन संसारको विभिन्न देशमा छन्, तर पनि सबै नेपालीहरूले नेपालीपन मन पराउँछन्। बाहिर बस्नुहुने नेपालीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नेपालको हरेक तहमा भएका मानिसलाई सुसंस्कार सिकाउनु, सुशासन त आवश्यक भइहाल्यो। एउटै सिजनको 13 दिनभित्र 3 पटक सगरमाथा आरोहण गर्ने पूर्णिमा श्रेष्ठ सीएनएनको the extreme athlete who pushed limit in 2024को सूचीमा परेकी छन्। सीएनएनले आइतबार सार्वजनिक गरेका 8 जनाको सूचीमा श्रेष्ठ परेकी हुन्। फोटो पत्रकार समेत रहेकी नेपाली आरोही श्रेष्ठले मे 12 मे 19 र मे 25 मा आरोहण गरेकी थिइन्। मेरो शरीर निल्यो, मलाई मूर्ख केटी जस्तो लाग्यो, मलाई अक्सर यो महत्वाकांक्षा त्याग्न मन लाग्थ्यो। स्पोर्टलाई श्रेष्ठले भनेकी छन्, हिमाल उक्लाउनु शरीरको कमजोरी र लागतको कारण चुनौतीपूर्ण थियो र तर मैले सपना देखेँ र सफल भएँ। मैले मेरो सपनामा जोड दिएँ। मेरो सपनामा ध्यान केन्द्रित गर्नु सबैभन्दा कठिन कुरा थियो। उनी सातौं अग्लो हिमाल धौलागिरी हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला हुन्। उनले 2021 मा उक्त हिमाल आरोहण गरेकी थिइन्। Trekking Agencies Association of Nepal टानले पर्यटन नीति 2081 को मस्यौदामाथि छलफल गरेको छ। आइतबार काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी पर्यटन नीति 2081 को मस्यौदामाथि छलफल भएको हो। निजी क्षेत्रको समस्या के छ र भोलिको दिगो पर्यटनको विकासका लागि दिने सुझावहरू पर्यटन नीतिमा समावेश हुनुपर्छ भन्ने मान्यताका साथ अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको टानका अध्यक्ष सागर पाण्डेले जानकारी दिए। उनले भने, पर्यटन नीति 2081 को मस्यौदाबारे छलफल गरेर अहिले निजी क्षेत्रको समस्या के छ र भोलिको दिगो पर्यटनको विकासका लागि हामीले दिने सुझावहरू पर्यटन नीतिमा समावेश हुनुपर्छ भन्ने मान्यताका साथ हामीले यो अन्तर्क्रिया कार्यक्रम गरेका हौं, जसले गर्दा भोलि गएर नेपालको पर्यटनको क्षेत्रबाट समग्र नेपालको आर्थिक विकासमा ठूलो सहयोग पुग्छ भन्ने विश्वासका साथ यो कार्यक्रम भएको छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको सार्वजनिक रूपमा आलोचना गरेका छन्। पोखरामा शनिबारदेखि सुरु भएको 26औं सडक महोत्सवको उद्घाटन समारोहमा सरकारका प्रवक्ता गुरुङले पर्यटन मन्त्री पाण्डेको आलोचना गरेका हुन्। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका सम्बन्धमा सरकारले 20 बुँदे कार्ययोजना पारित गरेको जानकारी दिँदै मन्त्री गुरुङले 2-3 महिना हुँदा पनि ती बुँदा कार्यान्वयन नभएकोमा आलोचना गरे। 20 बुँदे कार्ययोजना पारित भएको यति लामो समय हुँदा पनि कार्यान्वयन नभएकोमा आपत्ति प्रकट गर्दै मन्त्री गुरुङले त्यसको कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काम गर्नुपर्ने बताए। मन्त्री गुरुङले अन्तर्राष्ट्रिय उडान सञ्चालनका सन्दर्भमा स्वास्थ्य परीक्षण, भिसा अनुमति, सामान आयात निर्यातका लागि भन्सार लगायत सम्बन्धित कामहरू सम्बन्धित अन्तर्राष्ट्रिय विमानस्थलबाटै हुनुपर्नेमा जोड दिँदै यसका लागि सम्बन्धित मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। उनले अन्तर्राष्ट्रिय उडानका साथै पोखराबाट अन्य 6वटा प्रदेशलाई हवाई सञ्जालबाटै जोड्नुपर्ने आवश्यकता उठाए। पोखरालाई शिक्षा, स्वास्थ्य लगायत केन्द्रका रूपमा विकास गर्न सकिने अवस्था छ। यहाँ डेटा सेन्टर बनाउन सकिन्छ। धौलागिरी, अन्नपूर्ण, मनास्लु जस्ता हिम श्रृङ्खला रहेको गण्डकी प्रदेशमा माउन्टेन फ्लाइटका माध्यमबाट पर्यटकीय विकास अघि बढाउन सकिने भएकाले यसतर्फ लाग्न आवश्यक छ, मन्त्री गुरुङले भने। प्रदेशको पर्यटन विकासका लागि संघको मुख ताकेर हुँदैन, अब आफ्नो क्षमतालाई भ्याउन काम गरेर यहाँको विकासलाई गति दिन आवश्यक छ। गण्डकी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री पद्मा जीसी श्रेष्ठले गण्डकी प्रकृतिको अनुपम उपहार भएको भन्दै यसको उपयोगमा जोड दिइन्। यहाँका सम्भावनालाई उजागर गर्न सकेमा निराश हुनु नपर्ने उनको भनाइ छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले पोखरालाई पर्यटन राजधानी घोषणा गरेसँगै धेरै कामहरू अघि बढेको धारणा राखिन्। रेवानका केन्द्रीय अध्यक्ष संघर्ष विष्टले सडक महोत्सवले आन्तरिक पर्यटन प्रवर्धनका साथै विदेशी पर्यटकको बसाई लम्ब्याउन मद्दत पुग्ने विश्वास व्यक्त गरे। महोत्सवले स्थानीय पर्यटनमा नेपाली उत्पादनलाई प्रोत्साहन र विश्व बजारमा पुर्याउन मद्दत पनि पुगेको उनको भनाइ छ। यही पुस 17 गतेसम्म चल्ने महोत्सवको उद्घाटन अघि शनिबार नै लेकसाइडको खहरेबाट विभिन्न जातजाति, 60 भन्दा बढी आमा समूह, पर्यटन सम्बद्ध विभिन्न संघ संस्था लगायत स्थानीयको उपस्थितिमा सांस्कृतिक झाँकीसहित र्याली निकालिएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालमा दिने अनुदान 5 करोड अमेरिकी डलर करिब 6 अर्ब 85 करोड रुपियाँले बढाउने भएको छ। एमसीसी अनुदानमा बन्ने परियोजना कार्यान्वयनमा ढिलाइ भएपछि त्यसबाट बढ्ने लागत पूर्तिका लागि एमसीसीले अनुदान बढाउने भएको हो। एमसीसीले नेपाललाई अनुदान सहयोग वृद्धि गर्न चाहेको बारे सूचना अमेरिकी संसदलाई 18 डिसेम्बरमा दिइसकेको छ। प्रसारण लाइन निर्माणका लागि स्रोतको कमी पूर्ति गर्न तथा एमसीसी कम्प्याक्टको लक्ष्य पूर्तिमा सहयोग गर्न 5 करोड डलरमा नबढ्ने गरी थप रकम प्रदान गर्ने गरी अमेरिका र नेपालबीच भएको सम्झौता कम्प्याक्ट संशोधन गर्ने बारे जानकारी एमसीसीले अमेरिकी कंग्रेसलाई गराएको हो। एमसीसीले अनुदान सहयोग वृद्धि गर्न लागेको अर्थ मन्त्रालय स्रोतले पनि बताएको छ। अनुदानमा बन्ने परियोजनाको लागत बढेको सन्दर्भमा थप 5 करोड डलरसम्म अनुदान दिने प्रक्रिया एमसीसीले अघि बढाएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने उनीहरूले त्यो पारित गरेपछि नेपाल सरकारले अनुदान स्वीकार गर्ने प्रक्रिया हामी अघि बढाउँछौं। एमसीसीले 5 करोड डलर अनुदान बढाएपछि यस अन्तर्गतका परियोजना कार्यान्वयनमा कुल 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 2 अर्ब रुपियाँ लगानी हुने भएको छ। अमेरिकी सहयोग नियोग एमसीसीको अनुदानमा प्रसारण लाइन र सडक पूर्वाधार बनाउने गरी 29 भदौ 2074 नेपाल सरकार र एमसीसी बीच सम्झौतामा हस्ताक्षर भएको थियो।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सरकारले प्रकृतिको संरक्षण गर्ने जिम्मा लिएर काम गरिरहेको दावी गरेका छन्। आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको सदर चिडियाखानाको 29औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले यस्तो दावी गरेका हुन्। उनले जलवायु परिवर्तन र पर्यावरणको प्रभावलाई न्यूनीकरण गर्ने काममा सरकार सक्रिय रहेको बताए। उनले सदर चिडियाखानाले वन्यजन्तुको व्यवस्थापन र संरक्षणमा उल्लेखनीय भूमिका खेलेको भन्दै प्रशंसा गरे। उनले चिडियाखानाको व्यवस्थापन राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई हस्तान्तरण भए पश्चात वन्यजन्तुको संरक्षण, वासस्थानको पुनर्निर्माण, वन्यजन्तु अस्पताल र वन्यजन्तुको लागि पोषणयुक्त दाना पानीको समेत व्यवस्था गर्न सफल भएको दावी गरे। कोषको अध्यक्ष समेत रहेका उनले वन्यजन्तु संरक्षणका लागि सबैको समन्वय र सहकारी आवश्यक रहेको बताएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सदर चिडियाखानालाई राति पनि सञ्चालन गर्न प्रस्ताव गरेका छन्। आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको सदर चिडियाखानाको 92औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले रात्रिकालीन रूपमा चलाउनको लागि सम्भव भए नभएको अध्ययन गर्न व्यवस्थापन समितिलाई आग्रह समेत गरे। उनले आफू नगर प्रमुख भएर आएपछि चिडियाखानासँग सम्बन्धित प्रतिबद्धताहरू सबै पूरा गरिसकेको दावी पनि गरे। ललितपुर महानगरमा रात्रिकालीन क्रियाकलापहरू सञ्चालन गर्न नसकिएको उल्लेख गर्दै सदर चिडियाखानाबाटै रात्रिकालीन क्रियाकलापहरूको थालनी गर्नुपर्ने उनको धारणा थियो। उनले भने, म चाहन्छु चिडियाखानाको व्यवस्थापनले महानगरपालिकासँग एउटा अर्को सहकार्य गरौँ। विदेशतिर रात्रिकालीन जू हुन्छन्, रातिको समयमा पनि चिडियाखाना हेर्न पाइने रहेछ। मैले पनि दुई ठाउँमा हेरेँ, हामी कहाँ यो सम्भावना छ कि छैन एकचोटि अध्ययन गरौँ न। अध्ययन गरेर रात्रिकालीन चिडियाखाना बनाउन सहज र सम्भव छ भने महानगर लगानी गर्न तयार छ। काठमाडौँ महानगरपालिकाले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको प्रारम्भिक नतिजामा हालसम्मकै उच्च अङ्क प्राप्त गरेको छ। आइतबार काठमाडौँ नगरसभाको 16औं अधिवेशनमा उपमेयर सुनिता डंगोलले महानगरपालिकाले 82.75 अङ्क प्राप्त गरेको र जुन हालसम्मकै उच्च अङ्क रहेको जानकारी गराइन्। उनले भनिन्, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरपालिकाले 82.75 अङ्क प्राप्त गरेको छ। यो अङ्क काठमाडौँ महानगरपालिकाको हालसम्मकै उच्च अङ्क हो। यो सफलता हासिल गर्न योगदान गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट संशोधन, आर्थिक विधेयक विनियोजन संशोधन विधेयक 2081, नगर सभा सम्बन्धी कार्यविधि ऐन 2075 दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गरे। उनले भने, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट संशोधन, आर्थिक विधेयक विनियोजन संशोधन विधेयक 2081, नगरसभा सम्बन्धी कार्यविधि ऐन 2075 दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले लगनखेलमा सप्तपातल पोखरी र आर्मीबाट फिर्ता लिएको 30 रोपनी जग्गासहित 45 रोपनी क्षेत्रमा पोखरी र ग्रिनरी पार्क निर्माण गर्ने घोषणा गरेका छन्। आइतबार राष्ट्रिय प्रकृति संरक्षणको सदर चिडियाखानाको 29औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै महर्जनले यो योजनाबारे जानकारी गराएका हुन्। उनले भने, लगनखेलमा सप्तपातली पोखरी र आर्मीबाट फिर्ता लिएको 30 रोपनी जग्गा गर्दा 45 रोपनी जग्गामा पोखरी, ग्रिनरी पार्कहरू बनाउँदैछौँ। यो ठाउँको निमित्त पानीको व्यवस्थापन गर्नु आवश्यक छ। महर्जनका अनुसार परापूर्वकालदेखि चल्दै आएको राजकुलोलाई पुनः सञ्चालनमा ल्याई सप्तपातल पोखरी र कमल पोखरीमा पानी पुर्याउने योजना छ। यो राजकुलो टीका भैरवबाट सुरु भई लगनखेलसम्म जोड्ने योजना बनाइएको छ। तर असोज 11 र 12 गते परेको भारी वर्षाका कारण राजकुलोको स्ट्रिम निर्माण कार्यमा समस्या आएको बताउँदै महर्जनले भने, परापूर्वकालदेखि नै राजकुलो सप्तोपातल पोखरी लगनखेलबाट 14.2 किलोमिटर दक्षिणपट्टि छ। टीका भैरवबाट राजकुलोमा आज भोलिदेखि नै काम सुरु हुन गइरहेको छ। तर एउटा दुःखको कुरा, हाम्रो यो प्रोजेक्ट लन्च गरिसकेपछि असोज 11-12 गते जुन किसिमले पानी पर्यो त्यसले नन्दुबाट टीका भैरवसम्म स्ट्रिम जोड्ने काममा अवरोध भएको छ। उनले आफ्नो कार्यकालका बाँकी 2 वर्षभित्र परियोजना सम्पन्न गर्न सकिने विश्वास व्यक्त गरे। म चाहन्छु यो फेरि मेरो दोस्रो कार्यकालको 2.5 वर्ष भइसक्यो, अब 2.5 वर्ष मात्रै बाँकी छ। त्यो 2.5 वर्षको दौरानमा राजकुलो ल्याएर लगनखेलको सप्तपातल पोखरी र कमल पोखरीमा कमलको फूल फुलाउने योजना छ। म कमलको फूल त फुलाउँछु नै, उनले भनेका छन्।
चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अगावै काठमाडौँ महानगरपालिकाले बजेट संशोधन प्रक्रिया सुरु गरेको छ। काठमाडौँ महानगरपालिका नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षको बजेटको कार्यक्रम तथा बजेटको संशोधन प्रस्ताव पेश गरेकी हुन्। महानगरपालिकाको वार्षिक खरिद योजना र चौमासिक प्रगति विवरण अनुसार चालु आर्थिक वर्षको स्वीकृत नीति तथा कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रमहरू हेरफेर गर्न जरुरी देखिएको छ, उपप्रमुख डंगोलले भनिन्। विनियोजित बजेटमा कुनै योजना सञ्चालन गर्न नसकिने, कतिपय आर्थिक कार्यविधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकाले विनियोजित रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएको र केही अत्यावश्यक योजना तथा कार्यक्रमका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकाले यो संशोधन प्रस्ताव पेश गर्नु परेको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ, महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी नगरसभामा पेश गरिएको उपप्रमुख डंगोलले बताइन्। आर्थिक वर्षका लागि विनियोजित कुल बजेट रकम चालुगत तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी क्रियाकलापमा मात्र संशोधनको प्रस्ताव पेश गरेको नगरसभामा उनले स्पष्ट पारिन्। संशोधित प्रस्ताव अनुसार आर्थिक विकासको क्षेत्रमा बजेट घटाएर 72 करोड 43 लाख 71 हजार बजेट कायम गर्न लागि छ। सो क्षेत्रमा यसअघि 72 करोड 79 लाख 71 हजार विनियोजन भएको थियो। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा रु 3 अर्ब 70 करोड 53 लाख 8 हजार विनियोजन भएकोमा त्यसलाई बढाएर रु 3 अर्ब 72 करोड 68 लाख 42 हजार कायम गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै पूर्वाधार विकासको क्षेत्रमा रु 12 अर्ब 1 करोड 93 लाख 91 हजार 500 बराबर वार्षिक विनियोजन रहेकोमा त्यसलाई घटाएर रु 11 अर्ब 87 करोड 51 लाख 38 हजार 500 कायम गर्ने प्रस्ताव गरिएको छ। सामाजिक विकासका क्षेत्रमा यसअघि रु 5 अर्ब 48 करोड 86 लाख 69 हजार 500 विनियोजन भएकोमा त्यसलाई घटाएर रु 5 अर्ब 35 करोड 33 लाख 88 हजार 500 कायम गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा चालु आर्थिक वर्षका लागि रु 2 अर्ब 22 करोड 65 लाख 85 हजार बजेट कायम गर्ने प्रस्ताव महानगरले गरेको छ। उक्त क्षेत्रमा यसअघि रु 2 अर्ब 96 करोड 29 लाख 85 हजार विनियोजन भएको थियो। बागमती सरकारले प्रदेशका 11वटा सरकारी अस्पतालमा दलीय भागबण्डामा व्यवस्थापन तथा सञ्चालक समितिको अध्यक्ष नियुक्त गरिएको छ। प्रदेशका सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमाले भागबण्डामा नियुक्त गरिएकाहरूमा बहालवाला मन्त्री, पूर्व प्रदेशसभा सभासददेखि पार्टी निकटका नेता कार्यकर्तासम्मका व्यक्ति रहेका छन्। कांग्रेसको भागमा नियुक्ति पाएका प्रकाश खड्की सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीका पति हुन्। त्यस्तै प्रदेशसभाका पूर्व सांसद शशिजङ थापा पनि सूचीमा छन्। मन्त्री खड्कीका श्रीमान प्रकाशलाई टोखा चण्डेश्वरी अस्पताल काठमाडौँको अध्यक्ष नियुक्त गरिएको छ भने पूर्व सांसद थापालाई भक्तपुर अस्पतालको अध्यक्षमा नियुक्त गरिएको छ। बागमतीका 12 सरकारी अस्पतालमा कांग्रेस र एमाले समान 6-6वटा अध्यक्ष भाग लगाएका छन्। कांग्रेसले काठमाडौँ, रामेछाप, सिन्धुली, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक तथा एमाले चितवन, धादिङ, काभ्रे, भक्तपुर, दोलखा, ललितपुर लिने सहमति अनुसार हाल 11 स्थानमा अध्यक्ष नियुक्त गरिएको हो। रामेछाप अस्पतालमा एम कुमार पाखरिन, नुवाकोटको त्रिशुली अस्पतालमा उपेन्द्र बुढाथोकी नियुक्त भएका छन्। नुवाकोटकै आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको अध्यक्षमा शिवकुमार चित्रकार नियुक्त भएका छन्। यसैगरी रसुवा अस्पतालमा विवश श्रेष्ठ र सिन्धुपाल्चोकको चौतारा अस्पतालमा केशवराज गिरी नियुक्त भएका हुन्। यसैगरी एमालेको भागमा परेका चितवनको बकुलहर रत्ननगर अस्पतालमा गोपाल कर्माचार्य, धादिङ अस्पतालमा राधिका सापकोटा र काभ्रेको मेथिनकोट अस्पतालमा विष्णु प्रसाद खनाल, दोलखाको पशुपति चौलागाई स्मृति अस्पतालमा सुभाष रिमाल र ललितपुरको वज्रबाराही चापागाउँ अस्पतालमा रामहरि घिमिरे र भक्तपुरमा पूर्व सांसद शशिजङ थापा नियुक्त भएका छन्। नुवाकोट स्थित सेरा दरबारको जग्गा निजी कम्पनीले अवैधानिक रूपमा भोगचलन गरिरहेको प्रकरणमा गृहमन्त्री रमेश लेखकले चासो देखाएका छन्। गृहमन्त्री रमेश लेखकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापालाई मन्त्रालयमा बोलाएर अनुसन्धानबारे ब्रिफिङ लिएका हुन्। गृहमन्त्रीको सचिवालयका एक अधिकारीले एआईजी थापासँग मन्त्री लेखकले सेरा दरबारसँगै अन्य विषयहरूमा छलफल गरेको बताए। त्यसक्रममा एआईजी थापाले ब्युरोले लामो अनुसन्धानपछि सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउने प्रक्रिया अघि बढाइएको ब्रिफिङ गरेको ती अधिकारीले बताए। ब्युरोले शुक्रबार मात्र जग्गा सरकारको नाममा ल्याउनलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको जग्गा नेकपा माओवादी केन्द्रका नेता बीके श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीले भोगचलन गर्दै आएको थियो। बीके श्रेष्ठ कुनै बेला माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव थिए। माओवादी शान्ति प्रक्रियामा आउनु अघिदेखि नै प्रचण्डको हेडक्वार्टरमा रहेका उनी माओवादी सत्तामा आएपछि पनि प्रचण्डकै टिममा रहे। उनी माओवादीका पूर्व केन्द्रीय सदस्य समेत हुन्। प्रहरीले यो मामलामा संलग्न कर्मचारी लगायतमाथि कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत पत्राचार गरेको छ। जाँचका क्रममा कृत्य देखिए ब्युरोबाट समेत मुद्दा चलाउने भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले आइतबार मेयर बस्नेतमाथि मुद्दा दायर गरेको हो। अख्तियारले मेयर बस्नेतमाथि 9,22,46,032 रुपियाँ घुस लिएको र सम्पत्ति शुद्धिकरण अन्तर्गत 13,12,73,032 रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतमाथि भ्रष्टाचारसँगै सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको हो। मेयर बस्नेतकी श्रीमती र पद्म कोलोनीका अध्यक्ष राजु प्रसाद कणेललाई पनि मुद्दा दायर गरेको छ। राष्ट्रिय किताबखाना शिक्षक तहाचल काठमाडौँका शाखा अधिकृत 3 लाख घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा शाखा अधिकृत धनेश्वर प्रसाई रहेका छन्। उनलाई अख्तियारको टोलीले सेवाग्राहीसँग 3 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताए। उनका अनुसार पक्राउ परेका प्रसाईमाथि थप अनुसन्धान भइरहेको छ। उनीमाथि पेन्सन पट्टा बनाइदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस र रिश्वत माग गरिरहेको आरोप छ। गैरकानूनी रूपमा नहरको शाखाबाट माटो निकालेर बेच्नेहरूलाई कारवाही गर्न अनुरोध गर्दा मोरङको ग्रामथान गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले उल्टै स्पष्टीकरण दिनु परेको छ। मोरङको ग्रामथान गाउँपालिका 2 को बिर्ता जाने नहरको शाखाबाट अवैध रूपमा माटो निकालेर बेचेको भेटिएपछि प्रमुख प्रशासकीय अधिकृत राजाराम पौडेलले प्रहरीलाई रोकिदिन भन्दै पत्र पठाएका थिए। पौडेलले पुस 9 गते ग्रामथानमा रहेको झोराहाट प्रहरी चौकीलाई पत्र लेखेका थिए। उनले प्रहरीलाई गैरकानूनी रूपमा उत्खनन रोक्ने सम्बन्धमा पठाएको पत्रमा भनिएको छ, ग्रामथान अन्तर्गतका विभिन्न नहर र सडकबाट गैरकानूनी रूपमा उत्खनन भइरहेको सूचना आएको र गाउँपालिकाले अनुगमन गर्दा समेत उत्खनन भइरहेको पाइएकाले गैरकानूनी उत्खनन रोकी सवारी साधन नियन्त्रणमा लिइदिन अनुरोध छ। प्रमुख प्रशासकीय अधिकृतले प्रहरीलाई उत्खनन कार्य रोक्न पत्र पठाएको भन्दै गाउँपालिकामा नवनिर्वाचित अध्यक्ष नमो नारायण माझीले पुस 11 गते स्पष्टीकरण सोधेका हुन्। पालिका अध्यक्ष माझीले प्रमुख प्रशासकीय अधिकृत पौडेललाई सोधेको स्पष्टीकरण पत्रमा भनिएको छ, प्रहरीलाई के कति कारणले स्पष्टीकरण सोधिएको हो। माझी मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनमा पालिका अध्यक्ष विजयी भएका हुन्। माओवादीको तर्फबाट उम्मेद्वार भएका माझीले गैरकानूनी उत्खनन रोक्ने सम्बन्धमा काटेको पत्रका बारेमा स्पष्टीकरण सोधेका हुन्। गाउँपालिका उपाध्यक्ष गुणावती थारू सहितले अनुगमन गर्दा शाखा नहरबाट डोजरले खनेर माटो निकाल्दै गरेको पाइएको थियो। थारूले भनिन्, हामी जाँदा डोजरले खनेर ट्रिपर र ट्र्याक्टरले माटो ओसारिरहेका थिए। हामीले भन्दा समेत नमानेपछि प्रहरीलाई रोक्न अनुरोध गर्दै प्रमुख प्रशासकीय अधिकृतले पत्र पठाउनु भएको हो। यसैलाई लिएर अध्यक्षले स्पष्टीकरण सोध्नु भएको छ। अध्यक्ष माझीले भने आफूलाई थाहा नदिई पत्र पठाएकाले स्पष्टीकरण सोधेको बताए। उनले भने, म अध्यक्ष भएर आएको हो, तर मलाई थाहा नदिई पत्र पठाएपछि स्पष्टीकरण सोधेको हो। कसैकी छोरी एकतर्फी मन पर्न सक्छ, तर त्यही नाममा बाबुआमाले गोली खानुपर्ने हुन सक्दैन। कागेश्वरी मनोहरा नगरपालिका 7 स्थित रिद्धिसिद्धि बस पार्क नजिकै शनिबार राति 10:30 बजे छोरीकै कारण आमा बुवाले गोली खानु पर्यो। स्थानीय अर्जुन श्रेष्ठ र शान्ति देवीलाई उनीहरूकी नाबालिग छोरीमाथि कुदृष्टि राख्ने साहिल शङ्कर भनिने चिनिने युवकले गोली प्रहार गरेका हुन्। घटनापछि प्रहरीले खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 घर भएका शङ्करलाई नियन्त्रणमा लिएको छ। यद्यपि प्रहरीले औपचारिक रूपमा घटना हुनुको निश्चित कारण यस्तै हो भनी खुलाएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले व्यक्तिगत रिसिबीले मात्रै घटना भएको प्रतिक्रिया दिएका छन्। नियन्त्रणमा लिने क्रममा शङ्कर र प्रहरीबीच भागदौड समेत चलेको थियो। त्यसक्रममा शङ्कर घाइते भएका छन्। अहिले पीडित दम्पतिसहित शङ्करको उपचार वीर अस्पतालको ट्रमा सेन्टरमा भइरहेको छ। घाइतेमध्ये अर्जुनको कम्मरमुनि चोट छ। शान्तिदेवीको गाला र घाँटीमा चोट रहेको प्रहरीले जनाएको छ। गोली प्रहार गर्ने शङ्करदौरको भागदौडका क्रममा टाउको र खुट्टामा चोट लागेको छ। प्रहरीका अनुसार तिनैजना खतरामुक्त छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पर्यटन व्यवसायीहरूलाई फेवातालमा ढल नफाल्न आग्रह गरेका छन्। शनिबार दिउँसो पोखराको लेकसाइडमा आयोजित 26औं सडक महोत्सव उद्घाटन गर्दै उनले पटक पटक फेवातालमा ढल नफाल्न पत्र लेखे पनि 19 जना व्यवसायीहरूले टेर्ने नगरेको बताएका छन्। उनले पर्यटन व्यवसायीहरूप्रति लक्षित गर्दै भने, महानगरले पटक पटक फेवातालमा ढल नफाल्न पत्र लेख्छ, तर 19 जना व्यवसायीहरूले टेर्दै टेर्नुहुन्न। 24 घण्टाभित्र खुरुक्क फेवातालमा ढल फाल्न रोक्नुहोस् न, किन रोक्नुहुन्न? उनले अन्यथा महानगरले त्यस्ता संस्था वा व्यक्तिहरूलाई कानून अनुसार कारवाही गरेर छाड्ने चेतावनी दिए। उनले पोखरालाई पर्यटनको राजधानी घोषणा गराउन आफूलाई 18 महिना लागेको बताए। पर्यटनको राजधानी घोषणा गरेर मात्र के हुन्छ भन्नेहरूप्रति इङ्गित गर्दै उनले अघि भने, पर्यटनको राजधानी घोषणा गरेर मात्र केही हुन्न भन्ने होइन, धेरै हुन्छ। सरकारले वातावरण बनाइदिने हो, व्यवसायीहरूलाई ल्याएर चम्चाले मुखमा खुवाइदिने होइन। महानगरले पोखराको वसुन्धरा पार्कमा बिग्रिएको जहाजको बढी राखेर निजी क्षेत्रलाई रेस्टुरेन्ट चलाउन दिने र पोखराको पहिचानको रूपमा रहेको सारङ्गीको ठूलो प्रतिमा राख्न खोजिरहेको तर स्थानीय जनताले विरोध गरिरहेको बताए। त्यसतर्फ संकेत गर्दै मेयर आचार्यले पोखराका सार्वजनिक जग्गा सरकारका सम्पत्ति भएको र त्यसको संरक्षण गर्ने बताएका छन्। सन् 2025लाई पोखरा भ्रमण वर्ष मनाउन लागि जानकारी दिँदै मेयर आचार्यले विगतमा पर्यटन क्षेत्रलाई जम्मा 4-5 लाख रुपियाँ बजेट विनियोजन हुने गरेकोमा आफू आएपछि पहिलो वर्ष 55 करोड र दोस्रो वर्ष 85 करोड छुट्याइएको दावी गरे। सिंगो पर्यटन क्षेत्रको विकासका लागि महानगरले काम गरिरहेको दावी गर्दै मेयर आचार्यले पर्यटन क्षेत्रमा केही भएन भनेर खालि विरोध गर्ने काम नगर्न सबैलाई अनुरोध गरे। नेपाल रेडक्रस सोसाइटीले रक्तसञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्तसञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको छ। रक्तसञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मेसिन भित्र्याएको हो। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण ट्रान्समिटेड इन्फेक्सनको जोखिमलाई घटाउने विश्वास लिएको छ। केन्द्रीय रक्तसञ्चार सेवामा ऱ्यापिड वा इलाइजा प्रविधिबाट रगत परीक्षण हुने गरेकोमा गत हप्ताको बुधबारदेखि क्लिया प्रविधिबाट रगत परीक्षणको सुरुवात गरेको रक्तसञ्चार सेवाका blood bank incharge Sanjeev Kumar यादवले बताएका छन्। उनले यस प्रविधिले रक्तदान गर्ने मानिसको जीवाणु परीक्षण प्रभावकारी ढंगले हुने र शुद्ध रगतको प्रयोगको अभ्यासलाई बढावा दिने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अटिजम भएका बालबालिकाको हेरचाहका लागि निर्देशिका तयार पार्ने निर्णय गरेका छन्। नेपालमा बालबालिकामा अटिजम देखा पर्ने क्रम बढेको भन्दै उनले बढ्दो स्वास्थ्य समस्या सम्बोधन गर्नका लागि मन्त्रालयले काम थाल्ने बताएका थिए। अटिजम देखिएका बालबालिकाका पक्षमा स्वास्थ्य संस्थाहरूमा प्रभावकारी काम गर्न भन्दै मन्त्री पौडेलले सर्वप्रथम रोकथाम, उपचार, हेरविचार तथा सहयोग जस्ता विषय समेटेर निर्देशिका बनाउने निर्णय गरेका हुन्। यसका लागि डाक्टर दीपक प्रकाश महराको संयोजकत्वमा 10 सदस्य समिति गठन गरिएको छ। समितिमा Deepak Raj Sapkota, doctor Surita Maleku, doctor Merina Shrestha, doctor Arun Kunwar सदस्य छन्। ध्रुव केदार अधिकारी, सन्तोष रायमाझी, उमेश तामाङ तथा कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका प्रतिनिधि सदस्य छन् भने मन्त्रालयको बहुक्षेत्रीय समन्वय शाखा प्रमुखलाई सदस्य सचिव तोकिएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरेको छ। आइतबार महासंघले 7औं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशनको बारेमा जानकारी दिन काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत यस्तो माग गरेको हो। महासंघले पौष 20 गते शनिबार काठमाडौँमा तेस्रो राष्ट्रिय अधिवेशन गर्न लागेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष कुमार कार्कीले 2074 सालमा स्थापना भएको महासंघले तेस्रो राष्ट्रिय अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने बताए। उनले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानको लागि राज्य स्तरसम्म पुर्याउने काम महासंघले गर्दै आएको बताए। उनले महासंघको तेस्रो राष्ट्रिय अधिवेशनको समुद्घाटन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने तय भएको बताए। उनले अधिवेशन मार्फत सरकारसँग महासंघले नेपाल भारत खुल्ला सीमामा हुने चोरी पैठारी तत्काल रोक्न माग गर्ने बताए। अध्यक्ष कार्कीले व्यवसाय दर्ता एकद्वार प्रणालीमा गर्न सरकारसँग माग गरे। महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरे। उनले प्यानमा 50 लाखसम्म मात्रै कारोबार गर्न पाउने व्यवस्था रहेको भन्दै त्यसलाई पुनर्विचार गरी सरकारले 2 करोड बनाउनु पर्नेमा जोड दिए। उनले सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्ने व्यवसायीहरूका लागि राज्यले वैज्ञानिक घरभाडा लागू गर्नुपर्ने बताए। उनले महासंघले बारम्बार भन्दै आए पनि सरकारले सुनवाई गर्न नसकेको गुनासो गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार भएको विमान दुर्घटनामा उद्धार गरिएका दुईजना बाहेक सबैको मृत्यु भएको छ। योनहाप समाचार संस्थाका अनुसार दुईजनाको जीवितै उद्धार गरिएको छ। 181 जना यात्रु बोकेर थाइल्याण्डको बैंककबाट फर्किएको जेजु एयरको विमान दक्षिण पश्चिममा पर्ने मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको हो। 175 यात्रु र चालक दलका 6 सदस्य रहेको बोइङ 737-800 विमान धावन मार्गमा चिप्लिएर पर्खालमा ठोकिएको हो।
विमानमा 173 कोरियाली र 2 जना थाई नागरिक थिए। आपतकालीन सेवाका अधिकारीहरूले उद्धार गरिएका बाहेक सबैको ज्यान गएको जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक दृश्यहरूमा विमान धावन मार्गबाट चिप्लिएको र पर्खालमा ठोकिएको देखाइएको छ। त्यस लगत्तै विमानमा आगो फैलिएको र धुवाको ठूलो मुस्लो उडिरहेको देखिन्छ। दुर्घटनाको कारण स्पष्ट भइसकेको छैन, तर चरासँग ठोकिएपछि ल्यान्डिङ गियरमा समस्या भएको आशंका गरिएको छ। यसैबीच विमान दुर्घटनापछि जेजु एयरले एक विज्ञप्ति जारी गर्दै माफी मागेको छ। विमान मुआन एयरपोर्टमा भएको दुर्घटनामा परी ठूलो नोक्सानी भएको सबैमा हामी जेजु एयरको शिर झुकाएर माफी चाहन्छौँ। विज्ञप्तिमा थप भनिएको छ, हामी यस घटनाको वास्तविकता बताउन हरसम्भव प्रयास गर्नेछौँ। हामी यस घटनाका लागि क्षमा प्रार्थी छौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अजरबैजानी समकक्षी इल्हाम अलियेभसँग फोन वार्ताको क्रममा रुसी हवाई क्षेत्रमा भएको घटनाको लागि माफी मागेका छन्। हालैको अजरबैजानी विमान दुर्घटनाको सन्दर्भलाई लिएर उनले माफी मागेका हुन्। अजरबैजानी विमानले बारम्बार ग्रोज्नीको एयरपोर्टमा अवतरण गर्ने प्रयास गरेको, तर सो समयमा ग्रोज्नीले युक्रेनी ड्रोन आक्रमणको अनुभव गरिरहेकाले अवतरण गर्न नदिँदा दुर्घटना भएको बताए। पुटिनले पीडित परिवारप्रति समवेदना प्रकट गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरे। अजरबैजान एयरलाइन्सद्वारा सञ्चालित एम्ब्रायर 190 विमान बाकुबाट ग्रोज्नीका लागि उडान बुधबार कजाक सहर अक्ताउ नजिकै दुर्घटनाग्रस्त भएको थियो, जसमा 62 यात्रु र 5 चालक दलका सदस्य थिए। दुर्घटनामा 38 जनाको ज्यान गएको थियो भने 29 जनाको उद्धार गरिएको थियो। स्वेज नहरको नयाँ लेनमा परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। जहाजहरू नहरको दक्षिणी खण्डको 10 किलोमिटर खण्डमा दुवै दिशामा जान सक्षम हुने बताइएको छ। स्वेज नहर प्राधिकरण SCA ले ड्रेजिङको काम सकिएपछि दुईवटा जहाजले नयाँ च्यानल प्रयोग गरेको बताएको छ। SCA का अध्यक्ष ओसामा रविले परियोजनालाई प्रमुख गुणात्मक छलाङको रूपमा चित्रण गरेका छन्, जसले नहरको क्षमता र दक्षतामा उल्लेखनीय सुधार गर्नेछ। SCA अध्यक्ष लेनले जहाजहरूलाई बलियो धारा र मौसम अवस्था नेभिगेट गर्न मद्दत गर्ने बताए। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले क्षेत्रीय मुद्दाका कारण 2024मा स्वेज नहरको राजस्व 60% भन्दा बढीले घटेको छ। लाल सागर र बाब अल मण्डब स्ट्रेटमा समस्याका कारण इजिप्टले करिब 7 अर्ब अमेरिकी डलर राजस्व गुमाएको अल सिसीले बताए। राजस्व घटे पनि इजिप्टका राष्ट्रपतिले SCAलाई नहरको प्रवर्धन र विकास जारी राख्न निर्देशन दिएका छन्। टर्की प्रहरीले सन् 2016 को कुप्रयासमा संलग्न रहेको शंकास्पद व्यक्तिलाई लक्षित गरी सञ्चालन गरेको कारबाहीमा 93 जनालाई पक्राउ गरेको आन्तरिक मन्त्री अली एर्लिकायाले बताएका छन्। एर्लिकायाले 10 दिनमा 27 प्रान्तहरूमा जारी अपरेसनहरू सञ्चालन गरिएको बताए। गिरफ्तार व्यक्तिहरूलाई गुलेन आन्दोलनको संरचनामा संलग्नताका लागि खोजिएको थियो, जसलाई टर्की सरकारले जुलाई 15, 2016 को कुप्रयासको लागि जिम्मेवार ठहर गरेको छ। एर्लिकायाका अनुसार संदिग्धहरूलाई मुख्य व्यक्तिहरूलाई सम्पर्क गर्न पेफोनहरू प्रयोग गरेको र एन्क्रिप्टेड संचार अनुप्रयोग बाइलक प्रयोग गरेको आरोप पनि लगाइएको छ। छापा मार्दा टर्किस लिरासँगै ठूलो मात्रामा विदेशी मुद्रा र ठूलो संख्यामा कागजात र डिजिटल सामग्री पनि बरामद गरिएको बताइएको छ। संयुक्त राज्य अमेरिकामा सेप्टेम्बरमा निधन भएका मुस्लिम धर्मोपदेशक फेथुल्लाह गुलेनको नेतृत्वमा र नामाकरण गरिएको आन्दोलनलाई टर्की सरकारले कुप्रयासको मास्टरमाइन्ड गरेको आरोप लगाएको छ। परिणामस्वरूप 250 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्धमा ढिलाइ गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। शुक्रबार दायर गरिएको कानूनी कागजात अनुसार उनले वार्ताबाट समाधानको लागि समय दिन माग गरेका हुन्। यो कागजात जोन साउरद्वारा दायर गरिएको थियो, जसलाई ट्रम्पले सलिसिटर जेनरलको रूपमा सेवा गर्न मनोनित गरेका थिए। कागजातमा ट्रम्पले संयुक्त राज्य अमेरिकामा टिकटकलाई तत्काल प्रतिबन्ध लगाउन विरोध गरेको र पदभार ग्रहण गरेपछि राजनीतिक माध्यमबाट समस्या समाधान गर्ने आशा गरेको उल्लेख छ। ट्रम्पले टिकटकलाई संयुक्त राज्यमा सञ्चालन जारी राख्न अनुमति दिन सक्ने बताइएको छ। अब पालो खेलखबरको। भारतको महाराष्ट्र राज्यको पुणे सहरमा आयोजित अन्तर्राष्ट्रिय खुल्ला कराते च्याम्पियनसिपको उपाधि नेपालले जितेको छ। पुणे स्थित खेलकुद विभाग केन्द्रमा सम्पन्न प्रतियोगितामा नेपालले विभिन्न उमेर र तौल समूहमा गरी 17 स्वर्ण पदक जितेर उपाधि हासिल गरेको हो। नेपालका तर्फबाट विभिन्न उमेर र तौल समूहमा प्रतिस्पर्धा गरेका खेलाडीले 5 रजत र 2 काँस्य पदक समेत प्राप्त गरेका छन्। प्रतियोगितामा नेपाली खेलाडी रिमा कुमालले 68 किलो तौल समूहमा भारत र श्रीलङ्काका प्रतिस्पर्धीलाई हराउँदै स्वर्ण पदक हात पार्न सफल भएकी थिइन्। विपिन राणाले 50 किलो तौल समूहमा र साहिल गुरुङले 55 किलोमा स्वर्ण पदक प्राप्त गरे। नेपालका बुद्धि तामाङ, नेहा श्रेष्ठ, रजिना दर्लामी, निखिल कुमाल, दिवस आले, मोहित थापा, अमिषा पोखरेल, दिया छन्त्याल, समीक्षा दर्लामी, आदित्य गुरुङ, प्रवीण भट्टराई र आकृति छन्त्यालले समेत स्वर्ण पदक जित्न सफल भए। प्रतियोगितामा भारत 16 स्वर्ण, 29 रजत र 61 काँस्य पदक प्राप्त गरी द्वितीय तथा श्रीलङ्का 6 स्वर्ण, 5 रजत र 15 काँस्य पदक प्राप्त गरी तृतीय भयो। यसअघि नेपालको तर्फबाट उत्कृष्ट काता प्रदर्शन गरेका 10 वर्ष मुनि समूहका सिद्धार्थ राणाले स्वर्ण पदक प्राप्त गरेका थिए। समूहगत कातातर्फ पनि नेपालका 6 खेलाडीले स्वर्ण पदक जिते। विजयी खेलाडीलाई भारतीय राष्ट्रिय कराते संघका महासचिव राजु थापाले सिल्ड तथा प्रमाणपत्र वितरण गरे। भारतीय राष्ट्रिय कराते संघको आयोजनामा भएको उक्त प्रतियोगितामा नेपाल, भारत र श्रीलङ्काका विभिन्न उमेर समूहका 100 भन्दा बढी खेलाडी सहभागी थिए। प्रतियोगितामा जापान गोजुरियो कराते do mission संघ नेपालका तर्फबाट विभिन्न तौल र उमेर समूहका 18 महिला तथा पुरुष खेलाडी सहभागी रहेको संस्थाका अध्यक्ष केबी राणाले बताए। पर्यटकीय नगरी पोखराको फेवातालमा नेपाल चीन मैत्रीपूर्ण ड्रागन डुङ्गा दौड प्रतियोगिता सुरु भएको छ। नेपाल र छिमेकी मुलुक चीनबीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण ड्रागन डुङ्गा दौड प्रतियोगिता सुरु भएको हो। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपालस्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डले संयुक्त रूपमा आयोजना गरेको उक्त प्रतियोगितामा नेपाल, चीन र सिंगापुरका 20वटा समूह सहभागी छन्। सोमबारसम्म सञ्चालन हुने प्रतियोगितामा भाग लिन चीनको छेन्दुबाट विमान चार्टर गरी 129 खेलाडी पोखरा आएका छन्। प्रतियोगितामा चीनको 8, सिंगापुरको 1 तथा बाँकी 11 टोली नेपालका विभिन्न ठाउँबाट सहभागी हुने भएका छन्। प्रतियोगितामा Gandaki, Bagmati Karnali, Tribhuvan army club, dragon boat Gandaki, Begnas टोली, रूपातालको टोली र नेपाल ऱ्याफ्टिङ एजेन्सिज एसोसिएसन नारा सहित नेपालका 11 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा 500 र 200 मिटर दौडका विजेता टोलीलाई 5000 अमेरिकी डलर, उपविजेतालाई 2000 डलर र तृतीय हुने टोलीलाई 1200 अमेरिकी डलर पुरस्कार प्रदान गरिनेछ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राख्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पहिला खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राखेको भए पनि केही वर्ष यता नराखेको प्रति असन्तुष्टि जनाएका छन्। उनले खेलकुदलाई सामाजिक उत्तरदायित्वमा राख्न सके रोजगारी सिर्जनादेखि अन्य धेरै फाइदा हुने बताए। आगामी वर्षको बजेटमा खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राख्न पहल गर्ने बताए। कानून नमान्ने खेलकुद संघलाई कारवाही गर्ने चेतावनी समेत उनले दिए। खेलकुद संघका साथै राष्ट्रिय खेलकुद परिषदले समेत मन्त्रालयको निर्देशनको पालना नगरी अघि बढ्न खोजेको मन्त्री चौधरीको भनाइ छ। अदालतको आदेश आएपछि नेपाल ओलम्पिक कमिटिको निर्वाचन स्थगित गर्न पत्राचार गरे पनि कमिटिले त्यसलाई अटेर गरेको बताए। मन्त्री चौधरीले ओलम्पिक कमिटिको निर्वाचनमा सहभागी नहुन खेलकुद संघहरूलाई पत्राचार गरे पनि नमानेको भन्दै स्पष्टीकरण पठाएको समेत बताएका हुन्। केही दिनभित्र खेलकुद संघलाई कारवाही गर्ने भन्दै उनले त्यसमा हस्तक्षेप नगर्न शीर्ष नेताहरूलाई आग्रह गरे। मन्त्री चौधरीले खेलकुद क्षेत्रको बजेट बढाउन आवश्यक रहेको बताए। उनले नीतिअनुसार स्पष्ट बजेट आउन नसकेको गुनासो गरे। उनले विद्यालय स्तरमा बजेट सबैभन्दा बढी हुनुपर्नेमा नरहेको गुनासो गरे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले डोपामाइन हर्मोनको स्तर घट्दा कस्तो स्वास्थ्य समस्या हुन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हिजो आज मानिसहरू शारीरिक र मानसिक दुवै स्वास्थ्यप्रति सचेत भइरहेका छन्। त्यही कारण मानसिक स्वास्थ्यबारे पनि खुलेर कुरा गर्न थालेका छन्। मानसिक स्वास्थ्यको कुरा आउँदा डोपामाइनबारे कतै न कतै सुनेकै हुनुपर्छ। मानिसको मस्तिष्कलाई सकारात्मक कुरा सोच्न र खुसी हुन प्रेरित गर्ने हर्मोन हो डोपामाइन। यो मस्तिष्कमा रहेको हर्मोन हो जसले न्युरोट्रान्समिटरको रूपमा काम गर्छ। यसले हाम्रो मस्तिष्कलाई धेरै काम गर्न मद्दत गर्छ। डोपामाइनले स्मरण, ध्यान, मुड, प्रेरणा र अन्य धेरै कार्यमा मद्दत गर्छ। त्यसैले शरीरमा पर्याप्त मात्रामा डोपामाइन हुनु जरुरी छ। यो हर्मोनको कमीले मानिसलाई मस्तिष्कसँग सम्बन्धित कुनै पनि समस्या हुने खतरा बढाउँछ। मानव मस्तिष्कमा हाइपोथलामस भन्ने ग्रन्थि हुन्छ जुन हाम्रो भावनासँग जोडिएको हुन्छ। हामीले आफूलाई मनपर्ने मान्छेलाई भेट्यौँ, आफूलाई मनपर्ने सङ्गीत सुन्यौँ भने त्यसले हाइपोथलामस ग्रन्थीलाई प्रभावित पार्छ, त्यहाँ डोपामाइन हर्मोन उत्पादन गर्छ र हामीलाई खुसी बनाउँछ। डोपामाइनको कमी हुनुका धेरै कारण हुन सक्छन्। यदि कसैको मस्तिष्कको भागमा चोट लागेको छ जहाँ डोपामाइन उत्पादन हुन्छ, यसको स्तर कम हुन सक्छ।
यसैगरी यदि शरीरले डोपामाइनलाई राम्रोसँग प्रतिक्रिया दिँदैन भने यसले अनिद्रा निम्त्याउन सक्छ। धेरै पटक डोपामाइनको कमीसँग सम्बन्धित समस्या स्वास्थ्य अवस्थाका कारण पनि देखा पर्छन्। यसमा पार्किन्सन रोग जस्ता रोगहरू समावेश हुन्छन्। डोपामाइन मस्तिष्कको महत्त्वपूर्ण रासायनिक सन्देशवाहक हो जसले धेरै कार्य गर्छ। यसको कमीले मांसपेशी दुख्ने, कब्जियत हुने, बिस्तारै काम गर्ने, खान र निल्नमा समस्या हुने, बोल्नमा समस्या हुने, सिधा उभिन गाह्रो हुने लगायतका लक्षण देखा पर्छ। डोपामाइनको कमीले निम्तने अन्य समस्या आक्रामक हुने। डोपामाइनले शान्त रहन मद्दत गर्छ र दबावमा पनि रिसलाई नियन्त्रण गर्न सहयोग गर्छ। तर कम डोपामाइन भएका व्यक्ति सजिलै रिसाउने, उत्तेजित हुने वा आक्रामक हुन्छन्। प्रेरणाको कमी। कुनै पनि काम राम्रो र खुसी साथ गर्न प्रेरणा चाहिन्छ। हरेक काममा निराश भइरहनु भएको छ, कुनै काम गर्न वा हिँडुल गर्न मन लाग्दैन भने यो डोपामाइनको कमीको कारण हुन सक्छ। शान्त भएर बस्न नसक्ने। यदि कसैलाई हरेक काम बोरिङ लाग्छ, काम गर्नै मन लाग्दैन, दिमाग कामभन्दा पनि अन्य कुरामा रमाउन चाहन्छ भने यो डोपामाइनको कमीले हुन सक्छ। यस्तो अवस्थामा मानिसहरू शान्त भएर बस्न सक्दैनन्। ध्यान केन्द्रित गर्न समस्या। यदि कुनै पनि काम वा चिजमा ध्यान केन्द्रित भइरहेको छैन भने डोपामाइनको कमीका कारण यस्तो समस्या भइरहेको हुन सक्छ। यस्तो अवस्थामा शरीरमा डोपामाइन हर्मोनको मात्रा सन्तुलनमा राख्नु धेरै महत्त्वपूर्ण हुन्छ। डोपामाइनको मात्रा बढाउन के गर्ने? प्राकृतिक रूपमा शरीरमा डोपामाइनको मात्रा बढाउने हो भने आहारमा केही महत्त्वपूर्ण परिवर्तन ल्याउनु पर्ने हुन्छ। बदाम, फलफूल, तरकारी, दुध तथा दुग्धजन्य पदार्थ, चकलेट, माछा मासु र कफी जस्ता चिज उपभोग गर्न सकिन्छ। दिमागलाई शान्त गरेर, नियमित व्यायाम गरेर र निद्रा तालिका सुधार गरेर डोपामाइन हार्मोनहरू बढाउन सकिन्छ। शरीरमा डोपामाइनको सही मात्रा हुनु धेरै महत्त्वपूर्ण हुन्छ। यसरी दिमागसँग सम्बन्धित धेरै साना ठूला समस्याबाट आफूलाई बचाउन सकिन्छ। यो हर्मोनले मानसिक स्वास्थ्यलाई राम्रो बनाउन मद्दत गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत डोपामाइन हर्मोनको स्तर घट्दा कस्तो स्वास्थ्य समस्या हुन्छ यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।